ह्यान्जो ब्रोले भनेको चाहिँ एकदम ठिक हो। यसलाई चाहिँ मैले गर्दाखेरि जुम गरेरै हेर्नु पर्यो होइन, जुम आउट गरेर माथिबाट तल मार्केट खसिरहेको छ भने अब यसलाई यसरी बुझाउने, माथिबाट तल खसिरहेको छ भने त्यो अझै तल खस्छ भनेर भन्दाखेरि होइन, यो 50%सम्म माथि आउन सक्छ भनेर त्यतापट्टिबाट एनालाइसिस गर्ने हो भने 50% माथि आएको छ होइन, त्यो अनुसारले यो टुप्पोमा हो भन्ने बुझ्न सक्यो।
हो,
अब राम्रै बुलिस मार्केट या चाहिँ अब र्याली आयो भने त यसले त कहाँ लान्छ भन्न सकिन्न, धेरै माथि लान सकिन्छ। त्यही हो।
एकदम राम्रो कुरा भनेको चाहिँ यो 25%भन्दा माथि नै ट्रेड भइरहेछ कि होइन फाइनेन्स। अनि 25%भन्दा माथि ट्रेड हुने बित्तिकै त 50% त नियरेस्ट टार्गेट भइहाल्यो। तर आउँदो दिनमा यो 50%मा चाहिँ कम्प्लिटली ब्रेक गरेर चाहिँ होल क्यान्डल क्लोज भएर माथि नै इमर्ज भयो भने चाहिँ 50%देखि माथिको जोनमा चाहिँ त्यसपछि नयाँ टार्गेट त 75%को, त्यो त अलिकति हाई नै छ 2800तिर, त्योभन्दा अगाडि सानो सानो खुड्किलोहरू छ 2600 2500तिर। एकछिन समय चाहिँ लिन्छ होला यो ठाउँमा चाहिँ।
एक्ज्याक्ट 50% रहेछ यार, के हो कस्तो मजाले एक्ज्याक्ट 50% चाहिँ एक्ज्याक्ट 50%मा आएर रिट्रेस भएको छ, ठिकै हो।
हो
अब तलको जुन रेसिस्टेन्स लेभल छ त्यसलाई चाहिँ सपोर्ट, त्यसलाई चाहिँ तलको सपोर्ट लेभल जुनहरू जुन छ, जुन 2030तिरको जुन सपोर्ट छ पुरानो सपोर्टहरू, त्यसलाई चाहिँ रेस्पेक्ट गरेर माथि बस्नु पर्यो के कसो?
हो हो, 25। अब यो त इयरलीको रेन्ज भयो, यो इयरलीको रेन्जभित्र पनि मन्थलीको रेन्ज हेर्न सकिन्छ होइन। अब मन्थलीको रेन्जको अब हामी हो हो हो
दुईवटा हाई छ नि, दुईवटा हाई छ नि, दुईवटा हाईको लेभल त्यो 35 कतिमा पर्छ, यो धेरै ठुलो क्यान्डल हेर्दाखेरि त्यस्तो देखिरहेछ।
एकदम एकदम मन्थली
यसको लेभल 40 भनौँ न, 40को लेभलसम्म चाहिँ त्यसलाई चाहिँ सपोर्ट मतलब कि रेस्पेक्ट गरेर माथि माथि नै रहनु पर्यो।
एकदम सही कुरा दाइ।
ब्रेकआउट, राम्रो ब्रेकआउट गरे हो नि त यो त, ब्रेकआउट ट्रेडरहरूको लागि त राम्रो फाइदा भएको हो।
नेप्सेलाई चाहिँ धेरै मुस्किल परिरहेछ यो 50तिर जानको लागि, तर होपफुली ब्याङ्किङले सहयोग गर्छ कि आउँदो दिन।
यो विशेष त अब यो दुईवटा हेर्नु, फाइनेन्स अस्ति नै चल्यो, त्यसपछि डेभलपमेन्ट चल्यो, दुइटै सँगसँगै, अनि पछि गएर माइक्रो फाइनेन्स चल्यो। चल्दाखेरि एउटा एउटा गरेर चल्यो क्या, तिनटै एकैचोटि चलेको भए एउटा कुरा हुन्थ्यो। त्यो चल्दाखेरि पनि कस्तो भयो भने अरू सबै सेक्टर चाहिँ तल जाँदाखेरि विशेष चाहिँ ब्याङ्किङले चाहिँ राम्रोसित सस्टेन गर्दै सानसानो अङ्कले माथि बढ्दै गइरहेको भए चाहिँ सायद सस्टेन गर्थ्यो। ब्याङ्किङ तल गइसकेपछि त्यसको रिफ्लेक्सन चाहिँ नेप्सेमा चाँडै देखिन्छ। अब सबैजनाको बानी त धेरै जसो के हुन्छ भने नेप्सेलाई नै हेर्ने हुन्छ, नेप्से कति अङ्कमा छ भनेर। स्क्रिप्ट वाइज ट्रेड गर्नेहरूलाई त फाइदै नै भएको छ होइन, त्यो सब्जेक्ट टु कुन चाहिँ स्क्रिप्टमा छ भन्ने कुरामा आउँछ। तर त्यही हो, सबैले लिड गरेर माथि लानुपर्नेमा एउटा दुइटा मात्र चलेकोले चाहिँ अलिकति बजारमा चाहिँ हुन्छ नि कहिले कुन कहिले कुन भन्ने खालको भइरहेको छ। र हामी पनि त्यही अनुसारले कुन चाहिँ पालो आउँछ, कुन चाहिँमा आफ्नो चाहिँ सेक्टर चाहिँ पहिला चले हुन्थ्यो भन्ने जस्तो भइरहेको हो। त्यही हो, त्यही भएको हुनाले चाहिँ सबैमा एकैचोटि भइदिएको भए सायद मार्केट बुलिस भन्न मिल्थ्यो। त्यही भएको हुनाले पनि सायद सरले चाहिँ बुलिस अहिले आइसकेको छैन कि भन्ने जस्तो लागिरहेछ। तर हामीलाई केही फरक पर्दैन, किनभने हामी अब स्क्रिप्टमा चल्ने हो, नेप्सेमा त ट्रेड गर्ने होइन। त्यो स्क्रिप्टमा भन्दा पनि इन्डेक्समा पनि छनौट गरेर सानसानो स्क्रिप्टहरूमा चल्ने हो। त्यही भएको हुनाले यो अवस्थामा चाहिँ स्क्रिप्ट राम्रो छानेर चल्न सक्यो भने राम्रो भयो, नभए चाहिँ कस्तो हुन्छ भने धेरै स्क्रिप्ट मध्येमा आफूले छानेको चाहिँ नेगेटिभतिर जान थाल्यो भने चाहिँ गाह्रो पर्ने कि त्यो भइरहेको छ अहिले। स्क्रिप्टमा त फाइदै छ, केही छैन।
भोलि सर गाह्रोमा सिमेन्ट लगाइदिने नि सर। हेलो।
अहिले फाइनेन्सको 50% रिट्रेसमेन्ट भनेको चाहिँ तपाईँको 2132 हुँदो रहेछ है सर। रिसेन्ट स्विङ लो र स्विङ हाईको चाहिँ 1943बाट बढेर तपाईँको 2321मा पुगेको रहेछ। त्यो रिट्रेस 50% रिट्रेस भयो भने चाहिँ 2132सम्म देखाउँछ। अब अहिले क्यान्डल क्लोज भएको छ हाम्रो 2188मा, भनेपछि 54-56 पोइन्टले अझै पनि क्यान्डल माथि छ।
मेरो त माथि नै आउँछ हो।
मैले त अब केशव सरले फालेको स्टकमा नजर लाउँदैछु त है।
एकदम बधाई छ।
हेर बुढाले।
त्यसमा नजर लाउनुमा तपाईँको लागि मेरो बधाई छ। म चाहिँ एक्जिट भएँ।
होइन, धेरै चाहिँ होइन, 3000 किता जति चाहिँ किनेर चुप्लाएर बसौँ कि जस्तो लाग्छ, अलिअलि अलिअलि गर्दै 500 500को दरले किन्ने।
म त्यसको लागि हजुरलाई म बधाई दिन्छु है। बढाउनुहोस्, खानुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, म त्यसको लागि बधाई छ।
एउटाले के भनौँ भने त्यसको न्यूनतम बिन्दु अस्ति मजाले मलाई पढायो त्यसले क्या, तिनीहरूले उठाइरहेको छ एउटा दुई चारजनाको टिमले के भन्छ बढीमा 746 भन्दा तल झर्दैन भन्छ यार। अब चाहिँ सर्वोत्तम के हो लक्ष्मी सर हो तपाईँको
भनेपछि एउटा फेरि नयाँ लो
होइन,
टेक्निकल?
लगाउँछ भनेपछि
मैले त 540को
आउन पायो त मार्केट हो, जता पनि आउन पायो, आउन पायो।
सर, मैले त यो बजारको अवस्था
यिनीहरूले सस्तोमा तल खान नपाई माथि लाँदैन है, ढुक्क भयो हुन्छ।
राम्रो सर, के अरे हाम्रो
होइन, मैले 744मा बेच्छु ल, तिमीहरूलाई कसरी थाहा हुन्छ र? तिमीहरूले भनेर कहाँ हुन्छ?
रमेश सर, के अरे रामहरि सर,
हजुर
मैले त के अनुमान गरेको छु, लास्ट अवस्थामा यिनीहरूले 540सम्म ल्याउँछन् भन्ने हिसाब किताब गरेको छु मैले।
आउँदैन सर, आउँदैन, त्यत्रो दसौँ लाख किता भएको छ हजार माथि कारोबार,
अब के थाहा, अब त्यो कुरा छोडिदिनु न। अब अवस्था के हो,
त्यही टिमले उठाउँदै
यो आज नेप्से अल्फाको चार्ट नचले हो के हो गुरु?
औ लक्ष्मी दाइ, के छ हौ खबर?
के एक हप्ता पछि सर होइन समीक्षा
आज टिएमएस चाहिँ नचले हो।
होइन, नेप्से अल्फाको चार्ट पनि चढेको छैन है दाजु।
टिएमएस चाहिएन कि, टिएमएस चाहिएन, अल्फा चार्ट चाहिँ चलेन कि नेप्से अल्फाको।
दाजुहरूको लागि एउटा चार्ट पिन गरिदिएको छु है।
मैले त 540को सपना देखेर मैले त फालिदिएँ, ल घात ल घुत्तु जेसुकै होस् भनेर। ल जे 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 होला होला, म फेल होला होला, पास होला होला।
त्यो त्यतिमा आयो भनेदेखि त अरू कहाँ पुग्लान् मान्छे त सोत्तर हुने भयो त नि त्यो हिसाबले त।
मैले चाहिँ 660 देखेको हो है, योभन्दा पनि तल देख्नु भएको छ।
त्यस्तो भयो भने।
के को हो 660?
हो, 540 रे केशव काकाले देख्नु भएको।
के को दाइ, के को हो 540?
लिटो।
के हो लिटो भनेको फेरि?
सर्वोत्तम हो, सर्वोत्तम।
Sarvottam cement, okay okay. Sarvottam सिमेन्टको लगभग बाई गर्ने बेला चाहिँ हुन हुन आँटेको छ है, तर अब बाई गर्नुहोस् भनेर त भन्दिनँ, अब तर समय चाहिँ लगभग आउँदैछ।
वाच लिस्टमा मैले पनि राखेको छु, लि चाहिँ हालेको छैन, हेरौँ कतिसम्म झर्छ।
हजुर भाइ, जेबिबिएल बुम बुम हो त अब के हो चार्ट हालेको?
अब फेरि
जेबिबिएल बुम बुम भनेर हाले हो।
यसो तपाईँहरूलाई सेयर गरिदिएको, तपाईँहरूको विचार हो। यो सर्वोत्तम चाहिँ फेरि पनि एकचोटि लगभग यो कतिमा भन्दाखेरि 746, ए 746 भनेको छ, 760 65 त्यस्तोतिर फेरि पनि एकदमै मजाले डेली टाइम फ्रेमतिर रिजेक्सन भयो भने त्यहाँतिर राम्रो ठाउँ है किन्नुको लागि सर्वोत्तम सिमेन्ट। एकचोटिलाई चाहिँ सर्वोत्तम सिमेन्टले फेरि पनि राम्रो टोपी बुन्नको लागि माथि जानुपर्ने हो यो ठाउँबाट।
हेन्जो भाइ, मैले त 540 देखाएको छु, तपाईँको एनालाइसिस के हो? मैले त 540 देखाएको छु।
कति?
540।
540?
540 आयो भने त नेप्से त 900मा आयो त।
त्यो
540 सर्वोत्तम?
नेप्सेको कुरा नगर्नु, त्यो नेप्से त सर्वोत्तमले उठाएको होइन, नेप्से होइन क्या सर।
होइन, तुलनात्मक रूपमा त्यो सँगसँगै अरू
ए त्यो कुरा छोडिदिनुहोस्, नेप्से कसले कहाँ उठाउँछ त्यो छोडिदिनुहोस् त्यहाँ। र एउटा ड्राइभरको हातमा एउटा ड्राइभरको हातमा नेप्से चलाएको छ, एउटा ड्राइभरको हातमा नेप्से चलाएको छ, तपाईँले चलाएर चल्ने हो छोड्नु।
फाइनान्स बाहेक सबै घट्ने घट्छ यार।
खै हो 540 भन्नुभयो।
फाइनान्स चाहिँ घट्ने कमाउने भए जति घटे पनि हेर साथी हो, अरू स्क्रिप्ट फाइनान्समा चाहिँ के हो त्यो?
अब दिपेन्द्र बसिया लागेको छ हौ फेरि।
केशव सरले फेरि अर्को ठाउँ कहीँ स्टप लस हानेर फेरि झम्टिनु।
अनि के हो हाम्रो सर यो 500 नै बनाइदियो जेबिएललाई
500 होइन, 500 त पुग्नु अलिक मुस्किल छ। त्यही नजिक नजिकको ठाउँ आसपास आसपास दाजु।
वरपर चाहिँ चार्ट आयो त। ए।
यहाँनिर त्यस्तो भएन भने 250तिर जान्छ कि भन्ने पिर पनि लाग्छ है फेरि कहिलेकाहीँ।
त्यसो भए त प्यारो
मैले
राम्रो छ सर भनिदिए,
घुमाइदियो दाजु, ठिक छ।
मैले देखाएको चाहिँ ह्याङ्जो भाइ, मैले देखेको ह्याङ्जो भाइ भनेको एनालाइसिस, टेक्निकल एनालाइसिसमा चाहिँ ह्याङ्जो भाइ चाहिँ एक नम्बर मैले बुझेको छु होइन, मैले
बजार राम्रो छ है दाजु, दाजुहरू बजार राम्रो छ है भनेपछि मलाई डर लाग्छ, नभन्दै त्यस्तै हुन्छ।
होइन, म त नम्बर दिनु हुँदैन दाजु, त्यसो गर्नु हुँदैन होइन नम्बर।
राम्रो बुझेको छु होइन। मैले चाहिँ नम्बर दिएको छु है तपाईँलाई, मेरो विचारले, मेरो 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 माइन्डले होइन, त्यो हिसाबले मैले नम्बर दिएको छु।
होइन होइन, नम्बर दिनु हुँदैन दाजु।
अरूले जे सुकै मतलब मेरो माइन्डले दिएको छु, तर मेरो सोच अनुसार तपाईँको विचार मिलेको छ, त्यति हो।
तपाईँको जेबिबिएल एनआइसी एसिया ब्याङ्कसँग मर्ज हुने रे भनेर हल्ला चलाएर पनि कुन समय बढाएको थिए सबै।
होइन होइन होइन, मैले त जेबिबिएल अस्ति त्यो हाम्रो श्रीपेश भाइ र मैले ल्याएको थिएँ, मैले 76मा फालिदिइसकेँ, मैले फालिदिइसकेँ।
आफ्नो त 500 माथिको छ, 2 वर्ष अगाडि।
छमा मैले 306मा मैले फालिदिइसकेँ, जेबिबिएल पनि फालिदिइसकेँ। ल कसैले बढाउनु छ भने बढाऊ, खाऊ, अरूले कमाऊ, कमाउनलाई नि त ठाउँ दिनुपर्छ, म मात्र खानु हुँदैन।
के छ सर, तपाईँले लिटो पुरै बनाएर खाइसकेको अरे, के हो कुरो?
मैले त त्यो 76मा लिटो मैले त 3% खाइसकेँ,
औ घुमन्त दाइ,
हजुर।
घुमन्त दाइ, नेप्से अल्फाको अफिसमा कल गरेर यसो गराउनु त त्यहाँको
3% अर्कोलाई खुवाएँ।
केशव
इम्प्लोइहरूलाई, यो नेप्से अल्फा किन।
सरको घरमा नाति नातिना छैनन्, त्यो लिटो किन चाहियो होइन केशव सर?
मेरो नाति नाति छन् है, छन् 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 चाहिँ, तर त्यो लिटो पचाउँदैन, शक्ति छैन पचाउने,
उनीहरूले बर्बाद पारे यार, खातामा आएको वस्तु फाल्नु हुँदैन थियो।
त्यो पचाउने शक्ति छैन है, त्यो भएर मैले पनि फालेँ।
तपाईँको 798 भने होइन केशव सर, तपाईँ कतिमा फाल्नुभयो त?
घुमन्त दाइ,
मैले त होइन, मैले त 1400
सेभेन।
घुमन्त दाइ,
1500 1400 1300 1400मा फाल्न भनेर ल्याएको थिएँ। मार्केटको यसो सिनारी लगानीकर्ताको भ्यू बुझ्दाखेरि सिमन्डीलाई खेदो खेद्ने मैले देखेँ होइन, फट यसमा नबस्नु भने भागिदिएँ मैले, भागेँ लखटेँ मैले, जा जसले खान्छ खाऊ।
सर सिमेन्ट जेठको बजेट आएपछि बढ्छ सिमेन्ट।
ठिक छ, बजेट आएपछि बढेछ, बढेकै बजारमा खेलौँला नि है, घटेपछि घटेकै बजारमा खेल्ने हो, त्यही अनुसार
म त शिवम भन्ने पड्किन्छ जस्तो।
पोहोर साल तपाईँको पोहोर साल कहिले भरेक बजेट पछाडि सिमेन्टहरू बढेछन् क्या, ढलान सलान सबै अनिवार्य सिमेन्टबाट गर्ने भनेको थियो।
हो त।
अब
अहिले पिच छोडेर बाटोमा सबै ढलान गरिरहेछन् होइन, तर
यसपालि अब क्लिङ्करहरूलाई भ्याट छुट दिने भनिदिन्छ, त्यसका मेटेरियल क्लिङ्करहरूलाई भ्याट छुट दिने भनिदिन्छ।
विकास बजेट सर, विकास बजेट सबै कटौती छ, कसरी दिने हो के हो थाहा छैन, गाह्रो छ।
थोरै किता छ, यो त बढ्थ्यो होला यार।
ठिक छ, तपाईँहरूले बढाउनुहोस्, त्यसको लागि बधाई छ। मेरो 150 किताब बाँकी छ 5400 किताबमा है, बढाएछ भने त्यसको लागि बधाई नै दिउँला।
अनि त्यो पैसा केमा डाइभर्ट गर्नुभयो केशव सर?
हजुर हजुर,
त्यो बेचेको पैसा केमा डाइभर्ट गर्नुभयो कि खातामै छ अझै?
खातैमा।
त्यस्तो भएको भएदेखि त आरबिसिएल मलाई कसैले त 500मा ल्याइदिए हुन्थ्यो नि।
नगर्नु है, नगर्नु। त्यस्तो त्यो त ठुलो हाई रेन्जको मोल भएर मात्रै हो। अहिले गोर्खा फाइनान्स अरू फाइनेन्सहरूको सबैको रिपोर्ट हेर्नुहोस्, त्यो अनुसारको मोल जाने रेट हो त? तपाईँहरू विश्वास गर्नुहुन्छ? ल क्यालकुलेसन गर्नुहोस्। कस्तो कुरा गरे तपाईँहरू, त्यसैमा कसरी रमाएर दौडिनु भएको छ?
खै जसरी रमाइएकै छ, रमाइलो लागेकै छ सर।
अग्रवालको जे बोली, अग्रवालले जहाँ जति राखेको थियो त्यतिमै तपाईँ कुद्नु भएको छ, हो कि होइन भन्नुहोस् न।
अनि तपाईँले
केशव सर,
होइन भने
गोर्खा फाइनान्समा 900मा टोपी लगाउने पनि छन् नि त, त्यता नि हेर्नु परेन
फन्डामेन्टलले काम नगरेको भए
होइन, टोपी 900मा टोपी लाउने को पनि छैन।
जत्ताहरू फन्डामेन्टलले काम नगर्ने भएको भए एभरेस्ट ब्याङ्क किन चाहिँ नि 400-500मा बस्यो, कुमारी ब्याङ्क किन 150मा बस्यो भन्नुहोस्?
अनि तपाईँले किन लिनु भएन त एभरेस्ट ब्याङ्क?
फन्डामेन्टलले काम नगरेको भए।
तपाईँले एभरेस्ट ब्याङ्क किन लिनु भएन? बढ्थ्यो नि त, अझ त्योभन्दा माथि जान्थ्यो नि त।
लिने नलिनेको कुरा छोडिदिनुहोस् न, एभरेस्ट ब्याङ्कको दाम किन 500 भन्दा माथि छ, कुमारी ब्याङ्कको किन 150 छ?
हो होइन, त्यो होइन, तपाईँले किने भए त्यो 800-900 पुग्थ्यो त फन्डामेन्टलको हिसाबले गर्ने भने।
फन्डामेन्टलले काम नगरेको भए ल भन्नुहोस्।
कस्तो कुरा गरे? हिजो 8,900 रुपियाँ पुगेको, 8,700 पुगेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क तपाईँले त्यो ठाउँमा किन पुऱ्याउनु भएन? सक्नुहुन्छ? त्यस्तो कुरा खुइतो कुरा नगर्नुहोस्। मार्केट भनेको मनी पावरमा चलेको मार्केट चल्छ चले, मैले त्यही बुझ्दैछु। मनी पावरमा जहाँ ड्राइभ हुन्छ त्यसमा खेल्नेले कमाउँछ
बुझ्न पाइन्छ। अब बुढेसकालमा अलिअलि अब बच्चा जस्तो दिमाग हुन्छ भन्छ नि, बुझ्न पाइन्छ।
हो। त त्यस बुझ्नुहोस् न, बुझ्नुहोस् तपाईँको कुरा। मनी पावरमा बजेट के अरे मार्केट चलाएर छ, मैले बुझिसकेँ। किनभने मैले करिब करिब 18 दिनको
मनी पावरमा त सबै चिज चलेको हुन्छ, मार्केट मात्रै होइन दुनियाँ नै चलेको हुन्छ। हेर्नुहोस् मनी पावरमा त ससुरालीमा पनि च्याट्ट चाहिँ ज्वाइँ चाहिँ कार लिएर गएर चाहिँ गर गहना लाएर गयो भने कति राम्रो संस्कार हुन्छ, चाहिँ आदर सम्मान हुन्छ।
बस हो, त्यही हुन्छ।
पब्लिक बसमा चढेर जाओस् त त्यो ज्वाइँको के हालत हुन्छ, कुरो बुझ्नुहोस्।
अब
Money power is there.
होइन, मैले त्यो हिसाबले मैले चाहिँ टक्क आफ्नो फालेर सबै पैसा ब्रोकरमा टक्क राखेर चुप लाएर बसेको छु। अब कुन हिसाबले कहाँ कुन ड्राइभर नयाँ ड्राइभर अर्को को निक्लिन्छ, पुरानो ड्राइभरले कुन स्पिडमा चलाउँछ, त्यो अनुसार अब हेरेर चलाउँला भनेर म चुप लाएर बसेको छु। 3% 54 लाखमा के अरे 55 लाखमा 3% लस खाएको छु। ल कति हो थाहा छैन मलाई।
हिजो 680-85मा हेर जिओएफएल किनेको भएदेखि।
ए हावा नगर्नुहोस्, तपाईँ रोको होइन, तपाईँ रोको होइन, हिजो गएर त्यहाँ
किन्दैन ए त्यो कुरा छोडिदिनु,
भनेपछि त उहाँले अहिले भर्खर भनेअनुसार
हो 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 हो।
तपाईँ रुनी यार, त्यहाँ गएर
5400
ह्याङ्जो भाइले
रुनी गएर रुनी।
भयो भने त्यो 54 लाख भनेपछि
ओ
ह्याङ्जो भाइले जिओएफएलको चार्ट सेयर
हजारको दरले
भाइ,
गरिदिएको थियो है तपाईँहरूलाई,
किन्नुभयो रहेछ कि
यहाँ सुन्नुहोस्
ओ घुमन्ते को रोक्नु, मैले त थपेँ हिजो।
फाल्तु कुरा नगर्नु है। ह्याङ्जो भाइले धर्का धर्का को।
भाइ, ए हाम्रो ह्याङ्जो भाइ, म तपाईँलाई भन्छु है,
छोडेन।
रामगढी सर जस्तो रुने कोही छैन होला।
680 मैले
रुए हिजो त यार।
ह्याङ्जो भाइलाई म भन्छु है, ह्याङ्जो भाइलाई म भन्छु, यो पनि प्रमाणित गरिदिन्छु।
थपेँ थपेँ हिजो।
680 मैले गोर्खा फाइनेन्स उठाएँ, मैले 700मा बिक्री गर्न लाग्यो भने बाहिर पनि कोही पनि हुँदैन। यो मैले ध्रुव सत्य बताउँछु म, बाहिर कोही हुँदैन। रेट चाहिँ 730 रुपियाँ पुगेको हुन्छ, तर 600मा मैले सेयर बेच्दाखेरि बाहिर कोही हुँदैन, भाग्छन्। त्यो कुरो मैले बुझेको छु, यो मार्केट मैले बुझेको छु यो।
केमा के छ सर?
गोर्खा फाइनेन्समा।
त्यस्तो कुरा छोडिदिनुहोस्। यो चोर, यो बजारको चोर
हेर्दा
अनि तपाईँले ड्राइभर पनि खोजिरहेको छु भन्नुहुन्छ, ड्राइभर त्यहीँ छ नि त त्यही, अनि किन जान डराउनु भयो?
ड्राइभर होइन, त्यो गतिलो ड्राइभर म अर्कै खोज्दैछु, मैले थाहा छ मलाई।
त्यो चाहिँ गाडी छोडेर भाग्ने ड्राइभर रे उहाँले भनेको।
यो ड्राइभरमा माइलो भन्ने गीत सुन्नु भएको छ नि?
ल केशव सर आउनुभयो,
मैले राम्ररी बुझेको छु। मैले 730 पुगेको हुन्छ, तर मैले 730 पुगेको हुन्छ, 700मा मैले सेयर बेच्न
ठ्याक्कै 2 वर्ष भयो केशव सरले 2400 कट्दैन भनेर, केशव सरले 2400 कट्दैन भनेर हामीलाई डिस हानेको 2 वर्ष भयो आजको दिनमा, र 2 वर्ष पुग्यो। केशव सरलाई ताली बजाएर सबैले स्वागत गरौँ। हाम्रो केशव सर खतरा हो, ताली चाहिँ म बजाइदिन्छु ल।
म त अझै 6 महिना त डेट दिन्छु 2400 पुग्न नपाउनलाई।
ल घुमन्ते सर फेरि लेखेर राख्नुहोस्।
त्यो त मिल्छ मिल्छ।
6 महिना भन्नुभएको ठिकै छ, याद भइहाल्छ नि। अब अरे त्यो
अनि यो फोटोको यसो एक्सप्लेनेसन दिनुहोस् डिपीको।
त्यो दुध कहिले खानु पाइन्छ, कहिले सेलाउँछ र खानु पाइन्छ भनेर ढुकेर बसेको हो क्या।
घुमन्ते दाइ, त्यो दुध भन्दा पनि त्यसको कुरौनी मिठो हुन्छ नि होइन, यो हाँडीको त।
मिठो हुन्छ। बिरालो बनाइदिएछ एउटाले, त्यही भएर मैले पनि बिरालो डिपी।
मैले 2 वर्ष अगाडिदेखि नै मैले एउटा यो एकदम एक्सन रूपमा मैले डेट दिए हुँ। हाम्रो घुमन्ते भाइले लिनु टिपेर राख्नुभएको छ होइन।
अनि घुमन्ते सर, रामरी सरको त 30 घन्टा नि टिकेन त, हिजो बिहानै त हो।
राम्ररी सर जति तेल लगाए पनि त्यो बढ्दैन क्या राम्ररी सर, त नबढ्नेमा के पछि पछि लगाइरहेको भने क्या।
के भनेको के घुमन्तेले आफूले किनेको होइन 800 माथि?
मैले किनेको
कस्तो बेखुरो आवाज हौ राम्ररी दाजुको इयर ड्रममै
550मा उक्साउने को हो, त्यो पनि त्यसो बेला बेला सुन्नु। 1.5 वर्षदेखि साइडमा बस्यो भनेर चस्का लगाइदियो कसले हो, त्यो पनि गएर हेर्नु एकचोटि रिप्ले कहीँ छ।
त्यो कुरै होइन, हिजो त मैले तपाईँको त्यो 7.5 लाखको कारण देखाएर अनावश्यक चाहिँ हल्ला नगर्नुहोस् भनेर भनेको, हेर्नु न रेकर्डै छ त।
4.5, 7.5 लाख।
हो, 7.5 लाखको कारणले त्यो देखाउँदै के त्यो प्रमोटरलाई चाहिँ रहर हुन्छ 600 500मा फाल्नलाई? त्यो त हुँदैन नि, त्यही नै कुरा गरेको।
किन हुँदैन? तिनीहरूले 400 पाए नि खाल्छन्, 12 वर्ष भइसक्यो केही पैसा नखाएको तिनीहरूले, एक रुपियाँ केही कमाइ भएको छैन, 400 आयो भने फाल्छन्।
तिनीहरू सरेन्डर पनि फाल्छन् सर, अवस्था त्यस्तो आयो भने।
एक किताको
त्यस्तो छ यार स्थिति। तपाईँ के कुरा
100को दरले अग्रवाल दाजुलाई एक किताको दियो भने अग्रवाल दाजुले 1000 माथि पुर्याइदिन्छन्।
होइन, 100 त ल मान्दैन रे, मैले 400 500 जति आउँछ नि त्यो प्रमोटर 12 वर्ष 13 वर्ष भइसक्यो केही एक रुपियाँ केही नकमाएको पैसा केही एक रुपियाँ।
मैले 100 भनेको प्रोफिटको 100 क्या, किताको 100 प्रोफिटको दरले दियो भने अग्रवाल दाजुले 1000 माथि बेचाइदिन्छन् र 900को दरले उनीहरूलाई दिन्छन्, 100को प्रोफिट खान्छन्।
घुमन्ते सर, घुमन्ते सर,
रामरी सर मैले
हजुर हजुर।
अहिले पनि मान्छे रुन छोडेको छैन, अहिले पनि फेरि खुसी भइरहेको छ जिएफएलमा। अब फेरि के देख्न पाउने हो?
ओ
680 85मा किनेको।
मन्त्रीज्यू, ओ मन्त्रीज्यू, हेलो मन्त्रीज्यू,
ठिकै छ त हौ जिएफएल जोइस दाजु।
680मा मैले हिजो 4000 किता किनेँ 85मा।
होला होला।
यही मुखबाट सुन्नु नपरोस् है फेरि अर्को दिन।
के ल
अब
मन्त्रीज्यू,
मसँग जम्मा 6000 किता भयो, पहिला 805को 2000, हिजो 4000 थपेँ।
हेलो हेलो मन्त्रीज्यू, जोशीजी, तपाईँ त्यो गुफल गुफल नभन्नुहोस्, त्यही गुफलबाट टाउकोमा हात लाएर रुने मान्छे भोलि हजारौँ निक्लेर तपाईँले त्यसको श्राप खानु पर्ला है।
हजुर।
अँ हो हो मन्त्री।
विचार पुऱ्याउनुहोस् होइन, त्यो अनुसार विचार पुऱ्याउनुहोस्, अर्काको श्राप तपाईँलाई नलागोस् है। तर माइन्ड मेकअप गरेर कम्पनी कस्तो हो बुझेर लगानी गर्नुहोस् भनेर तपाईँले शिक्षा दिनुहोस्, त्यति हो मेरो बुझाइ, त्यति हो।
अनि केशव दाइ, अघि भर्खर तपाईँले फन्डामेन्टल्ली बजार चलेन भन्नुभयो, हाल्नुपर्ने त्यस्तै गजाङ मजाङ स्टकमा रहेछ भन्नुभयो, अनि फेरि अहिले गोर्खाले चाहिँ कतिको घरबार लाने भयो भन्ने कुरो गर्नुभयो।
होइन होइन, चलेन होइन, त्यो चले होइन, सुन्नु न,
कुरो के हो गर्ने कि?
होइन ए भाइ, मै भन्नु
फाइनेन्समा खेल्ने साथीहरू अलिक होसियार गरेर खेल्नु है, घरबार होला नि।
पहिला यो कुरा बुझ्नु न। ओ पहिला तपाईँ यसरी कुरो बुझ्नुहोस् कि फन्डामेन्टल अनुसार बजार चलेको छैन, म सचेत भएको छु, म अब कसरी लगानी गर्छु, म आफ्नो हिसाबले लगानी गर्दैछु, मैले यसा लगानी म हालिसकेँ, मैले भनेको छु त।
पौडी पनि हान्न सिक्नुपर्छ साथी, पौडी पनि।
नमस्कार है सबैलाई।
मैले पनि भन्न छोडिसकेँ हो, मैले पनि भन्न छोडिसकेँ।
त्यो एउटै स्टक नमस्कार है सबैलाई। त्यो एउटै स्टकमा कहिले मलाई डुबायो भन्ने, कहिले यो स्टकबाट मैले मजाले कमाएँ भन्ने एउटै व्यक्तिले के हो कुरो एउटै स्टकबाट है, फेरि अरू स्टकबाट भए त फरक कुरो हुन्थ्यो। एउटै स्टकबाट कहिले मलाई यसले टोपी लगाइदियो भन्ने रुन आउँछन् क्लब हाउसमा।
होइन,
ल पाण्डे सर, तपाईँले भनिदिनुहोस् अब यो तपाईँ के मार्केटबाट पलायन हुने नीति हो त भनेर
सुन्नुहोस् है, मैले कसैको कमाएको पनि छैन, मैले डुबाएको पनि छैन मान्छेहरू ठुलो है, मैले कमाएँ भनेर ठुक्या पनि छैन, डुबाएको गुनासो पनि छैन मेरो।
यो त यो बिएस सर,
हजुर।
अब यो पलायन त थाहा छैन, तर मार्केटले चाहिँ एकचोटि चाहिँ धुरु धुरु रुवाउँछ। त्यो चाहिँ कन्फर्मै भयो ल। एकचोटि चाहिँ यो तपाईँ हामी अहिले नआत्तिएका मान्छेलाई पनि अत्याउँछ है, यो चाहिँ देखियो।
बजार बेरिस छ, मेरो बुझाइ बेरिस छ अझै।
र? के देख्नुभयो सरले? एकछिन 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 न, भर्खर बोल्ने सरले के देख्नुभयो त्यस्तो, त्यो भन्नु त ल। मार्केटले धुलो।
अब सिनारी हेर्नु चाहिँ त्यो अघिल्लो बुलमा जुन स्टकमा फसेका थिए नि मान्छेहरूले, तपाईँहरूले कसरी बुझ्नुभयो थाहा छैन। मैले चाहिँ यसरी बुझेको छु कि अघिल्लो बुलमा जसरी मान्छे फसेका थिए नि, पम्पिङ गर्दै आफ्नो स्टक माथि लाँदै र पैसा निकाल्दै एक्जिट गरिरहन् कि त्यो एक्जिट गरेर पैसा कहीँ हालेको देखिएको छैन क्या।
अनि त्यो निकालेको पैसा फेरि तल प्राइस भएको स्टकमा हाल्ने होला नि त, होइन र? त्यो गर्ने त त्यही त हो नि, होइन?
अनि त्यो कहिले हाल्छन् त, त्यो कहिले हाल्छन् भने त्यो त्यस्तो पैसा चाहिँ कहिले हाल्छन् जुन बेला चाहिँ तपाईँ हामी होल्डिङ गरेर दुरु दुरु रोएर अब हामी थेग्न सकेन हजुर भनेर दिन्छौँ नि, त्यसपछि बल्ल हाल्ने देखियो के अहिलेको सिनारी हेर्दा, बुझ्नुभयो
जाने।
अनि पाण्डे सर, त्यो डेभलपमेन्टको एक अर्ब बाहिरको हो त भनेपछि
नि। हुनसक्छ, अब जे पनि हुनसक्छ। हेर्नुहोस् यहाँ खत्रै पम्पिङ चलाएको छ, यो बटम लेभलमा पम्पिङ, फरक सेक्टरमा यसरी पम्पिङ भएको भए चाहिँ फरक भइन्थ्यो, तर पुरानै अघिल्लो बुलमा जुन पम्पिङ भएका स्टक थिए टुप्पो टुप्पोमा अथवा अलि माथि फसिरहेका थिए, तिनीहरूले नै पम्पिङ गरेका छन् क्या अहिले।
यस्तो होला नि त, सबै सेक्टर दुई तिनवटा सेक्टर चलाउन नसकेर एउटा सेक्टर मात्रै उचाले होला नि त, त्यो पनि हुनसक्छ।
एउटा व्यक्ति होइन क्या समूह
होटल बढ्यो त्यसपछि
होइन, सुन्नु न, त्यो फरक सुन्नु न, त्यो होटेल चाहिँ क्लियरली होटेल मात्रै बढ्दा चाहिँ बुल हो कि भन्ने सिनारी देखाएको थियो हेर्नुहोस् बिएच सर, किनकि त्यो अघिल्लो पटक चाहिँ चलेको थिएन, नयाँ सेक्टरमा पैसा गएको छ, अब चाहिँ बुल हो कि भन्ने देखाएको। तर जब यी सेक्टर अहिले जसरी चल्यो नि, पम्पिङ भयो नि, यिनीहरूको पम्पिङ चाहिँ डेन्जरस छ क्या, त्यसरी बुझौँ।
होइन, त्यहाँबाट निस्केको पैसा जान्छ कहाँ? ब्याङ्कमा पनि त छैन नि त, ब्याङ्कमा पैसा छैन।
त्यो अनि त्यो पैसा गएको छैन कि कहीँ पनि गएको छैन। त्यो पैसा कति बेला छिर्ला जस्तो देखियो भने तपाईँ हामीले धुरु धुरु अब हामीले सकिएन बाबु, स्टक भएर होल्ड गर्न सकिएन भन्ने बेला त्यो बेला मात्रै छिर्ला जस्तो देखियो क्या पैसा। हामीलाई त्यो रुवाउने नै भयो क्या, बुझ्नुभयो नि।
अहिले एकचोटि रुनु पर्ने भयो त्यसमा नि, भोलि
होइन,
म मेरो भावना एउटा भाइहरूलाई है भन्छु है, जसले भगवान मानेर जसले पूजा गरिरहेछ भोलि राक्षस भनेर ढुङ्गा हान्नुपर्ने अवस्था आउन सक्छ, होस गर्नुहोस्, त्यति हो।
पर्सि।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भनेको हो रहेछ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्यही भएर कसैलाई पनि त्यति साह्रो भगवानै मान्नु पनि हुँदैन। ठिक्क मान्छे नै माने पर सधैँभरि मान्छे रहिरहन्छ।
किन हामी भगवानै मान्छौँ, तपाईँलाई के भयो मोबाइल सर? हामी भगवानै मान्छौँ। एकचोटि त्यही भगवान्लाई दुःख पर्दाखेरि त्यही भगवान्लाई गाली गर्छौँ, सुख पर्दा त्यही भगवान्लाई उ गर्छौँ, त्यस्तै
होइन, भगवान
ठिक छ, ठिक छ।
भगवान्ले गरिदिने अब त्यही आशा गर्ने बस्ने।
घुमन्तेजी त्यसैलाई पूजा गर्नुहोस्, राम्रोसँग पूजा आजा गर्नुहोस्, खुसी पार्नुहोस्, खुसी पार्नुहोस् वरदान
म गर्छु, म त मिल्ने भए त त्यो
नगर्नु भन्ने छैन।
होइन, खुसी पार्नुहोस् वरदान लिनु, म त्यसको लागि शुभकामना, त्यति हो।
कसैलाई कमाउन त
कसलाई के खुसी पार्नु पर्ने?
म त अब फिल्मी पाएँ भने त वरिपरि घुमेर त्यो पुरै विश्व ब्रह्माण्ड घुमे जस्तो घुमिदिन्छु।
भगवान्
होइन, कसैले त राम्रो कमाएका पनि त छन् नि त।
तपाईँलाई मेरो शुभकामना भने मैले शुभकामना दिएँ घुमन्तेजीलाई, त्यसको लागि शुभकामना।
म त घुमिदिने हो पुरै त्यो गणेशले पुरै।
म घुमन्तेजीलाई र प्रो भाइलाई म शुभकामना दिन्छु, त्यति हो। अरूलाई चाहिँ म दिन्न, दुईजनालाई दिन्छु म।
होइन, के को शुभकामना?
मोहन
हामीलाई पनि यसो दिनुहोस् न
केशव
प्रोलाई र
शुभकामना।
केशव सर मलाई पनि दिनु, मलाई पनि दिनु, केशव सर मलाई पनि दिनु।
हजुर
मैले त हिजै बेचेर फिनिस गरिदिएँ, दिनु त एकपल्ट।
तपाईँलाई म थाहा छैन, म घुमन्ते भाइलाई र त्यो मोहन प्रोलाई चाहिँ म शुभकामना दिन्छु है।
त्यस्तो शुभकामना दिन पनि त्यस्तो कन्जुस गर्नुहुन्छ त?
मोहन प्रो, मोहन प्रो होइन, रोहन प्रो, रोहन प्रो है।
होइन होइन, उहाँहरू भनेको त्यो दरबारको हनुमान, हनुमानलाई शुभकामना दिनुपर्छ। हनुमान जहिले पनि माथि नै हुन्छ, यसरी बुझ्छु म।
यहाँ चाहिँ पस्दै निक्लिँदै पस्दै निक्लिँदै गर्ने हो क्या, कच्चा कच्चा 10-15% खायो निक्लिहाल्यो, चुप लाएर बस्यो, त्यो ठाउँ हो त्यो।
होइन होइन होइन, हनुमान भने हनुमानै हो, त्यहाँको ड्राइभर हो हनुमान, यसरी बुझ्छु म। ड्राइभर होइन खलासी, त्यो गाडीको खलासी हो। त्यो गाडी कुन गन्तव्यमा जाँदैछ खलासीलाई सबै थाहा हुन्छ, त्यो अनुसारको ओर्लिनु उक्लिनु जान्दछ, अरूलाई थाहा हुँदैन।
ड्राइभर लगाएर एउटा कुनामा हालिदिएपछि खलासी मुला जहिले मर्छ।
त्यो ड्राइभरले कुन गतिबाट कहाँ लगिरहेछ ड्राइभर खलासीले सबै बुझ्या हुन्छ,
ड्राइभर बसेको कुरो त खलासी मुलालाई थाहा नै हुँदो रहेछ, खलासी मरिहाल्छ, खलासीको कामै छैन, केही थाहा हुँदैन।
खलासीलाई धेरै थाहा हुन्छ, खलासीलाई 98% थाहा हुन्छ, 2%मा थाहा हुँदैन।
खलासीको आफ्नो महत्त्व हुँदैन दाजु। त्यो ड्राइभरलाई एक दिन तपाईँको पैसा उठाउन दिएर खलासीलाई गाडी चलाउन दिएन, त्यो ड्राइभरले कतिजनासँग पैसा उठाए, कतिसँग कति दिनुपर्ने थियो, कसलाई लिएँ कसलाई दिएँ, केही अत्तो पत्तो पाउँदैन दाइ। हावा कुरा गर्नुहुन्छ केशव दाइ
ओ प्रफिट भाइ, ओ प्रफिट भाइ, पैसा उठेन भनेको खलासी नै हुन्छ, यो कुरा बुझ्नुहोस्।
अनि खलासी भन्ने चिज, खलासी भन्ने शब्दलाई अथवा त्यो एउटा कुनै पद अथवा त्यसलाई चाहिँ तपाईँले किन यति नराम्रो तरिकाले भन्नुभयो त मेरो दाजु?
नराम्रो होइन, खलासी भनेको ड्राइभर भन्दा महत्त्वपूर्ण हुन्छ। यो बाटो यो बाटो जा, यसरी जा, या यस्तो छ बाटो देखाउने साइड दिने बेलामा खलासी नओर्लिकन ड्राइभरले चलाउन सक्दैन, यसरी बुझ्नु पर्यो।
सहचालक
ए भाइ यार, त्यो उसको कामै पैसा
पुरानो पुरानो गाडीहरू हो, नयाँ गाडीमा खलासी ओर्लिनै पर्दैन नि, ड्राइभरले सबै गर्छ। त्यत्रो ठुलो लुकिङ ग्लास हुन्छ।
यो प्रफिट भाइ अझै बुझाएर नि,
खलासी भन्ने जमाना गइसक्यो हो।
अझै कचारो छ प्रफिट भाइ।
खलासी चाहिने जमाना गइसक्यो।
होइन होइन, खलासी भन्नु मिल्दैन, सहचालक भन्नु न, सहचालक।
खलासी चाहिने जमाना
हो,
होइन, सहचालक भन्नु न।
सहचालक।
अलिकति के छ सर, खाते यो खलासी अलिकति शब्द चाहिँ यो अलिक प्रयोगमा आउँदैन आजकल।
होइन
आजकल अलिकति
सहचालक भन्नुपर्छ है, सहचालक।
प्रफिट भाइ, के अरे मन्त्री भाइ, खलासी भनेको त्यो पनि सहचालक बराबरै हो। तपाईँ यसरी बुझ्नुहोस्, परि आउँदा गाडी दायाँ बायाँ यताउति गर्ने काम सबै उसले गर्छ है।
त्यो
त्यो सहचालकै बराबर हो, सहचालक बराबरै हो। हरेक कुराको हरेक कुराको इन्साइडर उसले लिएकै हुन्छ, सबै कुरा उसलाई थाहा हुन्छ।
त्यो सहचालक नै हो, बराबर होइन। केशव सर, त्यो सहचालक बराबर होइन कि त्यो सहचालक नै हो।
हो, खलासी भनेको सहचालक नै हो। म त्यसै बुझ्छु कि मैले उहाँहरूले अर्कै कुरा बुझ्नुभयो, तर उहाँहरू खलासी भनेको सहचालक नै हो क्या, उसले लाइसेन्स मात्रै लिएको हुँदैन, अधिकार मात्रै पाएको हुँदैन, त्यति मात्रै फरक हो।
लाइसेन्स पायो भने त ड्राइभर भइहाल्यो नि दाइ।
हो, त्यति हो, अरू सबै कुरा उसले पास भइसकेको हुन्छ।
कुरो के हुँदै थियो खलासीले
हुँदा हुँदै यहाँ चाहिँ ड्राइभर गाडी खलासीको विज्ञ पनि आएको शेर यो क्लब हाउसमा यार।
ए अरुण दाइ, मे भर्खर गएको हो भने कि अलिक सम्मान गर्नु न मजदुर।
गाडी कसले कसरी कुदाउँछ, ड्राइभर कस्तो हुन्छ, खलासी कस्तो हुन्छ, त्यसको काम के हो, सब भन्न थाल्यो यार हुँदा हुँदै।
होइन, चुरो कुरो चाहिँ के भयो हौ? होइन, चुरो कुरो चाहिँ के हो? म त पछि आएँ, बुझ्दै बुझिनँ।
चुरो कुरो के हो भने ड्राइभर खाना खान गएको थियो अरे, खाना खाएर अहिले आइसक्यो अब।
ए भनेपछि ड्राइभर खाना खान जाँदाखेरि सहचालकले गाडी कुदायो।
कहाँ अनि ड्राइभर त
ड्राइभर
लन्डनजीले यो व्याख्या गरिदिनु।
पुछपाछ गर्यो, उसले रिभर्स गरेर गाडी कुदाउनलाई रेडी गरेर राखिदियो।
ए ठिक छ, ठिक छ। को पाइलट भनौँ।
मैले त 1504मा बेच्ने हो, कहिले पुग्छ?
ए लु, अब बुझेँ, अब बुझेँ मैले, लु मैले बुझेँ।
ड्राइभरहरू सबै आमरण अनसनमा रहेछ कि नेप्सेको नेप्से चाहिँ अर्कैले चलाइरहेछ, खलासीले चलाइरहेछ कि नेप्से, त्यही भएर बढ्न नसकेको।
यो माथि के हो, सधैँ सधैँ सेक्टरका चार्ट हुन्थे, नेप्सेको चार्ट हुन्थ्यो, आज स्टकको चार्ट छ दाजु। अलिकति गाह्रो यो विषयमा थोरै बुझाउनुहोस्।
अब बुल आएछ यार, निर्माणले मलाई ब्लक हानिहाल्यो आज। भनेपछि अब बुल आएको सम्झिनु पर्यो, टेक्निकल अलिअलि मिल्छ सम्झिनु पर्यो। मैले चाहिँ त्यो बुझेँ है के छ।
त्यहाँ तपाईँको कुरा
मलाई चाहिँ के भएर ब्लक हान्यो घुमन्ते सर? म तपाईँको नाम लिएर गएको थिएँ एक दिन, म त्यही भएर।
मलाई पनि देखाएन।
ठोकिदिनु न मलाई, ठोकिदिनु।
घुमन्ते सर, घुमन्ते सर, मेरो कालो जिब्रो है।
हजुर।
अब मेरो कालो जिब्रो तपाईँले अहिलेदेखि पहिल्यैदेखि नाम राख्नु भएको छ है। त्यो कालो जिब्रोको मान्यता, त्यो कालो जिब्रोको मान्यता रहला, घोष गर्नुहोस्, त्यति मात्रै भन्छु।
तपाईँ
उमेर पुगेर कालो भएको होला नि केशव सर।
प्रोफेट राजा के छ यार, डेटिङ सकियो तिम्रो?
केशव सर, मेरो 1504 कहिले पुग्छ भनिदिनु त।
1504 अब 4 महिना
हजुर।
र दाजुहरू, मैले माथिको चार्ट हटाइदिएँ।
1504 केमा के लिनुभयो तपाईँले? लिटो लिया हो एकनाथजी?
प्रोफेट राजालाई चाहिँ नदेखाउँ भनेको अघि देखिहाल्यो।
हजुर हजुर।
एकनाथजी, तपाईँले के लिटो लिया हो? लिटो?
अँ, लिटो।
लिटो लिटो ल्याएर अब 2 महिना जति कुर्नुहोस्।
ए हस् हस्।
मसँग 270को।
म 504 540को अवधारणा बोकिरहेको छु।
सजन गुरु आउनुभएछ। सजन दाजु आउनुहोस् न त्यहाँ। तिम्रो 270को के?
270को 305मा फालेको भनेको राजा।
त्यति थोरै पोइन्टमै फालिहालेको तिमीले।
मेरो विचार भनेको यो प्रफिट भाइसँग मिल्दैछ क्या, करिब करिब अहिले मिल्दै आएछ।
होइन दाजु, सबै सबै आउने हो लास्टमा, लास्टमा सबै आउने, अलिकति ढिला हुन्छ दाइ। पहिला पनि एकचोटि ढिलै भएको, अहिले पनि ढिलै हुने जस्तो देखिन्छ।
मेरो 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 विचार त प्रफिट भाइसँग मिल्न गयो क्या।
यो 1504लाई काफल लेख्छु भनेको मिल्दै मिल्दो रहन्छ, 2-3 दिन चेन्ज गर्न मिल्दैन र?
2 महिना कुर्नु न, 1504 चाहिँ पाउनु होला तपाईँ। दुई स्टेप बढेपछि 1500 पुगिहाल्छ नि त। अब के फरक पर्छ? 1504 तपाईँले एचडिएल लिनुभएछ। 1504 भनेको त्यही एचडिएल हो तपाईँले लिएको, मैले थाहा पाइसकेँ। 1400 कति, 1460मा लिनुभयो एकनाथजी?
हजुर केशव दाजु।
होइन, हाम्रो यो हाम्रो एकनाथजीले कति
मैले त जिएफएल 1504मा बेच्ने भनेर राखेको नि त्यहाँ बुढा।
खाउला घुवात्रो फेरिमा एचडिएल ल्यायो हो कि भन्ने मैले अनुमान गरेँ हो। 1504 त कोही घुवात्रो 1050 लिए भाग्ने 1504।
तपाईँले 731को 700मा बेच्न सकिन भन्नुहुन्थ्यो, 1504मा बेच्न सकिन्छ कि भनेर मैले त यहाँ 100 किता किनेर राखेको छु क्या।
ठिक छ, ठिक छ, तपाईँले लिनुहोस्, तपाईँ सफल हुनुहोस्, बधाई छ यसको लागि।
1500 पुग्यो भने झ्याम्म बेचेर 50,000 कमाउला भनेको जिन्दगीमा नपुग्ने भयो।
के चाहिँ 1500मा पर्खिनु भएको अरुण दाई?
1600 खाऊ
सर्वोत्तम के सर्वोत्तम 1500 पुग्यो भने चाहिँ झ्याम्मै 50,000 जति आउँथ्यो त आइपिओ परेको भनेर चाहिँ नि 1500मा बेच्ने भनेको
आफूले 540मा अपेक्षा गरेर बसेको छु म 540।
जिन्दगीमा बेच्न नपाइने भयो।
यो लर्याङ लुरुङ गरेर लर्याङ लुरुङ लर्याङ लुरुङमै तपाईँको 700देखि 690सम्म यिनीहरूले लर्याङ लुरुङ गरेर तलै पुऱ्याउँछन्, हेर्नुहोस् है। तपाईँले बेच्नु पाउनु, त्यहाँबाट अर्को होल्डिङ खुल्छ, त्यो होल्डिङको खोलेपछि फेरि तल आउँछ, हेर्दै जानुहोस् है, मैले बुझेको छु।
टाइम छैन हो यो होल्डिङ नखोल्दै
त्यस पछाडि
के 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 सर्वोत्तम दाजु?
माथि जानुपर्ने हुन्छ क्या। अनि प्रफिट भाइ हेर्देऊ न त सर्वोत्तम, अब के यहाँ कुरा बाहिर बाहिर कुरा भन्दा ठेट पोइन्टमै जाऊँ न त के। ल एकचोटि हेन्जो भाइ, ल हेन्जो भाइबाट सर्वोत्तमको टेक्निकल टक्क हेरेर सुनौँ न त।
लु त प्रोफिट राजा त्यति गरिदेऊ त।
धेरै कुरा भयो कि सर्वोत्तमको।
ए ग्याली दाइ रहेछ यार, मैले आज भन्नै मिल्दैन त्यसो भने। सरी, आज टेक्निकल मैले प्रस्तुत गर्नु नमिले।
हेर त्यहाँ धेरै होइन, धेरै कुरा भयो कि सर्वोत्तमको अघि नै 2 घन्टा पहिलाबाट हो होइन। ट्याक्क टेक्निकल हेर्दै हुन्छ ठाउँमै ट्याक्क। लु त
मैले बुझ्दाखेरि त्यो लकिङ पिरियड नखोल्दै 690 झार्छन्, लकिङ पिरियड खोलेपछि के हुन्छ त्यो विचार गर्नुहोस्।
लोकिङ नखोल्दै माथि लानुपर्छ क्या दाजु, लोकिङ नखोल्दै माथि जान्छ यो एकचोटि।
जाला हेर्नुहोस् न, यहाँ अब ग्रुप ट्रेडिङमा कारोबार भइरहेछ, त्यो ग्रुप ट्रेडिङले कहाँ पुऱ्याउँछ थाहा छैन।
सबै ग्रुप ग्रुपमै त हो नि दाजु, एक्लो एक्लो त कहाँ स्टक बढ्न सक्छ।
एउटा सेक्टरभन्दा अर्को सेक्टर कुदाएको छैन ग्रुप ट्रेडिङले, अरू अरू मान्छे वास्ता वास्ता नगरी बसिरहेछ।
बेच्ने ल हेर्नु बाबु ल।
यो सर्वोत्तम भन्नेलाई चाहिँ के भन्छ, एराउन्ड त्यस्तै 690देखि 755 भित्र एक्युमुलेट गर्दा हुन्छ होला हौ, त्यतिभित्र, त्योभन्दा तल न।
केशव दाजु सुन्नुभयो?
छु नि, मैले राम्रोसँग सुनेको छु, मैले सुनेको छु क्या।
माथि सम्भावना कतिसम्म छ हेर्नु भाइ, माथि जाने सम्भावना
फेरि पनि जान्छ एकचोटि उसको अल टाइम हाई छेउसम्मै जानुपर्ने
माथि त 1400को हिसाब गरेको छु मैले, 1400को माथि, तर कहिले कहिले पुग्छ थाहा छैन, त्यो कहिले पुग्छ थाहा छैन।
है। 1400को चाहिँ म भन्नु जान्दिनँ होइन।
थाहा नहुने कुरा हो।
तर कहिलेसम्म कहिले पुग्छ थाहा छैन। मैले 1400को हिसाब चाहिँ मैले गरेको छु, तर लामै समय लाग्ला यो।
केशव सर एकछिन न, केशव दाजु एकछिन न, तपाईँ त्यो फालेको पिँडा बोल्नु भएको यहाँ हिजोसित टेक्निकलकै कुरा गरेको।
ठिक छ,
होइन, 1400 भनेको अब त्यो भनेको धेरै माथिको कुरा हो होइन।
ठिक छ।
त्यो अब म खाली ठाउँको चाहिँ म कहिले पनि प्रिडिक्ट गर्न सक्दिनँ होइन। तर यति चाहिँ हो कि सर्वोत्तममा एकचोटि जति पनि माथि टुप्पोमा फसेकोहरू छन् उनीहरूले एकचोटिको ब्रेक इभन चाहिँ देख्न पाउँछ। अब त्यति बेला उनीहरूको डिसिजन के हुन्छ त्यही हो, डिसिजन चाहिँ राम्रो गर्नु पर्यो। त्यसलाई बेच्ने कि फेरि आशावादी भएर अब त्यसपछिको ब्रेकआउट हुन्छ हुँदैन भन्ने कुरा हेर्नु पर्यो होइन। नत्र भने एकचोटि ब्रेक इभन देख्न पाउँछ र अहिले यही वरिपरिको मान्छेले चाहिँ राम्रो प्रफिट बनाउनु पर्ने हो सर्वोत्तममा।
ल thank you.
त्यही 690देखि 750 भित्रको रेन्ज हो, त्यतिभित्र चाहिँ यसो थोरै थोरै बटुल्दा पनि भयो।
यो अल टाइम हाई चाहिँ यो 6 महिनाभित्रै पुग्नुपर्ने हुन्छ कि के हुन्छ यो ललितपुरमा?
अब त्यस्तो महिनाको त दाजु म भन्न सक्दिनँ होइन, 6 महिना वर्ष दिन, तर जब जब ठाउँ छ जाने ठाउँ छ भने त्यहाँसम्म जाने ठाउँ छ भनेर चाहिँ देख्न सकिन्छ। त्यो म त्यो दिन सबै त्यो।
3 वर्ष कुर्नु, 3 वर्ष कुर्नुहुन्छ भने 700 के अरे 1400 पनि पुग्छ है। 3 वर्ष कुर्नु भने 1400 पनि पुऱ्याउँछन् यिनले।
3 वर्षमा 1400 भनेको 3 वर्षमा डबल ग्यारेन्टी दिनुहुन्छ? म हाल्छु ल पैसा, ग्यारेन्टी दिनुहुन्छ 3 वर्षमा डबल?
हो, यो 84 84 1900 2084सम्म यिनीहरूले 1400 पुऱ्याउँछन्। मैले मेरो आँकडा हो, मेरो आँकडा है,
त्यत्तिको अनुमान गर्नु भएन क्या दाजु, अनुमान त त्यो हुन्छ, त्यो अनुमानको कुरा त हो नि।
त्यति त्यहाँसम्मको आँकडा हो मेरो।
तपाईँ हामीलाई त्यस्तो
अनि
ठिक छ, त्यो पनि राम्रै हो। जो 3 वर्षमा डबल हुने पनि त राम्रै हो नि।
Gewali sir, Gewali sir, Gewali sir, 1400 त पुग्ला, तर पुगेको दिन तपाईँले बेच्न पाउनु भएन भने के हुन्छ ल भन्नुहोस्।
हजुर 1300तिर बेचौँला नि सर, 1400मा बेच्न नपाए अर्को दिन बेचौँला, के गर्ने?
पाण्डे दाइ धेरै पछि आउनुभयो।
होइन त्यो है, म कहाँ धेरै पछि, म यल्लरमा चाहिँ धेरै पछि, म त छु नि काका कुटीमा।
सचिव दाइ, कम्पनीमा मोबाइल चलाउन मिल्छ मिल्दैन?
कहाँ मिल्दैन नि राजा, बिजोग छ नि अहिले त, बिजोग छ यार।
ए बुझबाझ गरेर जानुपर्छ नि त अनि दाजु यार, म त अब एकदमै बुझेर जाने हो यार दाइ।
अब म त मोबाइल चलाउँदा चलाउँदा वाक्क दिक्क भएर छोडायो नि त फेरि। ए, जति बेला नि मोबाइल चलाएको चलाइ भयो। अहिले ठिक छ। किन प्रदीप भाइ ट्रेडिङ मात्रै गर्ने हो र भने?
यो विषयमा धेरै कुरा जानकार हाम्रो लक्ष्मी दाई हुनुहुन्छ।
अँ, अँ, त्यसो प्रदीप भाइ ओभर ट्रेडिङ भयो भने के हुन्छ ल भन, जति बेला नि मोबाइल चलाउँदा चलाउँदै ल
लक्ष्मी दाईलाई यसो बोल्न लाउनु न। लक्ष्मीलाई बोल्नै नदिने लक्ष्मी दाईलाई।
ठिक छ ठिक छ, अब त्यो अब समयले त्यस्तो पार्यो, परिस्थितिले, तपाईँलाई केही छैन दाइ, अब त्यो केही छैन।
भन।
त्यो कुरा नगरौँ, यतैको कुरा गरौँ न दाजु। अहिले हामी दाजुभाइ।
ल ल ल। अनि गेवाली सरले के डबल इन स्टक, ल गेवाली सर तपाईँले खोजिदिनुहोस् त double in stock. Gewali sir.
मैले होइन, उहाँले हुन्छ भनेको भएर मैले त हुन पनि सक्छ धेरै, नहुन पनि सक्छ। त्यस्तो म 3 वर्ष डबल हुनलाई 3 वर्ष पहिला हाल्नु आधा
3 वर्ष गेवाली सर 3 वर्ष आधा आधा हुने चाहिँ आधा चाहिँ भएको छ, डबल चाहिँ त्यस्तै होइन।
आधा भएको त मलाई थाहा छ, मसितै छन् 3 वर्षमा आधा भएको। अब डबल हुने चाहिँ त्यति हेरौँ,
डबल चाहिँ त्यस्तै हो होइन।
अब आउने दिन होला नि या नहोला नि, त्यो यही भन्न चाहिँ सकिँदैन।
के छ सुरेश भाइ?
तर अब आउनेमा 3 वर्षमा आधा हुने स्टक पनि छन् जस्तो चाहिँ लाग्दैन फेरि।
हाम्रो इन्साफ म्यामलाई बोलाउनु न, उहाँ इन्साफ म्यामले पनि एकदम एकदम कोर डिसिजन गर्नुहुन्छ क्या इन्साफ म्यामले।
ल अब कङ्गाल भाइको टाइम, अब हामी धेरै बोल्यो।
सरहरूलाई चाहिँ नि नमस्कार भन्न चाहे पहिलो प्रथम चाहिँ नि। तर कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने म चाहिँ अलिकति बिजी छु होइन। सरहरू बोल्नुहोस्, म चाहिँ नि सुन्छु सरहरू, हेर्नुहोस् सुन्छु, तपाईँहरूको सुन्छु म, हेर्नुहोस् सर। त्यो
तर आज मलाई अचम्म लाग्यो, यो रुममा मान्छे खासै धेरै देखिँदैनन्, कोही मस्ती मस्ती देखिन्थ्यो, अर्को अरू रुम पनि देखाउँदैन। अब लक्ष्मी सरको दिदी बाँडी जाओस् न त, अब एकछिन के हो रुम सुनसानै भयो।
त्यो चाहिँ नि यो आजकी रात प्रफिट
अब लक्ष्मी सरको के
अनि
भाइ के साथ हो है सर। हेर्नुहोस्,
होइन, प्रफिट
अनि
आज रात प्रफिट भाइको साथ है।
भाइ, प्रफिट आयो, प्रफिट भाइ होइन। म चाहिँ यो स्क्रिप्ट यो अनुसारको सर्वोत्तमको विषयमा हाम्रो लक्ष्मी।
को हो?
लन्डन र छप्काइदिन्छु कि यो दुईजना त बबाल गयो त यार, दुइटाले पुरै दोहोरी गइरहेछ। ल ल जहाँ गयो गयो।
ल जाओस् है सरहरू, छोडेन भनेपछि छोड्दै छोडेन हेर्नुहोस्, छोड्ने चाहिँ नि कुरै छैन हेर्नुहोस् सरहरू, छोडेन।
यो मलाई एकदम एकदम मन नपर्ने मान्छे भनेको एनआइसिएल दाजु र कङ्गाल दाजु दुईजनाको एकदम।
कङ्गाल चाहिँ झ्याप है क्या।
यस्तो छ सरहरू, तपाईँहरूलाई त्यो लाग्न सक्छ हेर्नुहोस्, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ।
दिनदिनै झ्यापो कङ्गाल दा यार।
हो, प्रफिट ब्रदरले चाहिँ नि के भन्दै थियो। ओके ल, लन्डन ऋग्वेदको चाहिँ नि एउटा राम्रो आएको छ, सुमधुर स्वर आएको छ, सुनौँ हामी त्यसो हेर्नुहोस् सरहरू, कुरो त्यो हेर्नुहोस्, सुन्नुपर्छ हामीले, उहाँहरूलाई सुन्नुपर्छ। भन्नुहोस् ल भन्नु।
तर कङ्गाल दाइ तपाईँले कसैलाई इम्प्रेस पार्न यो खालको भोइस ल्याउनु भएको भने चाहिँ खासै यसले चाहिँ केही रोल खेल्ला जस्तो चाहिँ लाग्दैन है मलाई। हेर्नुहोस्।
यस्तो छ, मैले चाहिँ नि यहाँ इम्प्रेस पार्नुपर्ने चाहिँ कोही छ जस्तो चाहिँ नि मलाई लाग्दैन सरहरू। हेर्नुहोस्, म चाहिँ नि आज किन आएँ क्लब हाउसमा, इभन मार्केट चाहिँ नि आज ट्रेडिङ डे थिएन, त्यही पनि म किन आएँ भन्दाखेरि चाहिँ आज की रात प्रफिट पाएकी।
एउटाले सम्पूर्ण सिङ्गलहरूलाई चाहिँ भगवान् सामु गएर हे भगवान् सबै सिङ्गलहरूलाई चाहिँ जोडी मिलाइदिनुहोस् न प्लिज भनेछ। अनि सुरुवात चाहिँ मबाटै गर्नुहोस् ल प्लिज भनेछ क्या।
ओहो, कङ्गाल दाजु कसरी तल जानुभयो त?
भाइ।
मोडहरू डङ्के डङ्क बाँडो सबलाई, अनि तल र माथि तल र
हेलो।
ल ल अरुण दाई, ल यसो यो अलिकति यस्तो गरौँ त।
माथि गयो, लास्टमा रुममै इन्ड हान्यो।
ल म तल गएँ दाजु, यो भरे रुम
होइन, साथीहरू, बुढी।
अनि रुमै इन्ड हानिदियो, कहानी खतम होइन त।
सरहरू, म चाहिँ नि आफै तल गएको थिएँ सरहरू, तपाईँहरूलाई भ्रम नपरोस्।
त्यो मोड मोड बाँड्ने काम नगरौँ है अब।
म चाहिँ नि आफै तल गएको थिएँ है सरहरू, हेर्नुहोस् यहाँ इस्यु छ हेर्नुहोस्,
के बच्चाको खडेरी लागेको हो त साथीहरू? हामीलाई
के
मेरो क्लब हाउस
बच्चाको खडेरी लागेको छ त।
खडेरी दाजु,
होइन, सो म चाहिँ तल गएको थिएँ।
खडेरीमा पनि उम्रिने फल फलाउनु पर्यो क्या दाजु, यसरी बुझ्नु पर्यो। हाम्रो हिजो कङ्गाल दाईले चाहिँ इम्पोर्टेन्स अफ पोभर्टी भने जस्तै यसरी चाहिँ हामीले अलिकति थोरै फरक तरिकाले पनि सोच्नुपर्ने रहेछ क्या दाजु, हेर्नुहोस्।
हो हो हो, इम्पोर्टेन्स अफ पोभर्टीको चाहिँ नि मैले तपाईँहरूलाई आज चाहिँ नि क्वेसन राखेँ हेर्नुहोस् सरहरू। इम्पोर्टेन्स अफ पोभर्टीको चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो पोइन्टहरू चाहिँ नोट गरेर ल्याउनुहोस्, म तपाईँहरूको एसेसमेन्ट म गर्छु सरहरू।
प्रफिट भाइ, प्रफिट भाइ,
कुरो त्यो
हेलो।
यो चाहिँ मैले एउटा हाम्रो के अरे हाम्रो बर्दिवासको भाइ चाहिँ नि हाम्रो जोइस ब्रदरलाई चाहिँ नि मैले हिजो एउटा एसाइनमेन्ट दिएको छु। इम्पोर्टेन्स अफ पोभर्टीको चाहिँ नि एउटा उसले चाहिँ नि 10वटा पोइन्ट चाहिँ नि लिएर आउनुपर्छ भनेर। उसले चाहिँ अब के गर्दैछ थाहा हेर्नु सर। पोभर्टी भन्छ नि गरिबीको चाहिँ छ है सरहरू, हेर्नुहोस् कुरो त्यो बुझ्नुभयो तपाईँहरू?
रातभरि निन्द्रा लाग्दैन, दिनभरि निन्द्रा लाग्छ।
कङ्गाल
के यो अमेरिका जाने लक्षण हो केशवजी?
हजुर सुन्नुहोस्, ए अरुण सर, म के भन्छु भने
हो हो, आउनुहोस्।
त्यो चाहिँ केही होइन अरुण दाई, हेर्नुहोस् यो रातिमा काम हुँदैन, अब सुत्नु न।
यहाँ म तपाईँलाई एउटा स्पष्ट एउटा ए यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् प्रफुल्ल भाइ, तपाईँ सुन्नुहोस्। अहिले ब्याङ्कले लोन प्रदान गरेको छ, कस्तो किसिमले प्रदान गरेर लोन प्रदान गरेको छ भने तपाईँको एक्ज्याक्टली तपाईँको ब्याज साउ तिर्ने रियल स्टेटमेन्ट तपाईँले दिनु सक्नुभयो भने ब्याङ्कले लोन पत्याउँछ, त्योभन्दा पछाडि अर्को लोन पत्याउँदैन। हिजो एउटा जग्गा बैनाबट्टाको कागज गरेर लिएर त्यो कागज देखाउँदाखेरि ब्याङ्कले लोन पत्याउँथ्यो, अहिले त्यो अवस्था छैन। म तपाईँलाई प्रष्ट भन्छु, तपाईँको ब्याज र साउ तिर्ने स्टेटमेन्ट जबसम्म प्रमाणित स्टेटमेन्ट जाँदैन तबसम्म ब्याङ्कले लोन पत्याउँदैन। सुन्नुहोस् है, बजार बढ्नलाई पनि त्यो एउटा ठुलो फन्डामेन्टल बुझ्नुभयो है। सेयर लगानी गर्दा एकतिरको लोन एउटा लोन चाहिँ नि पारित गरेर त्यो पैसा लगेर विभिन्न सेक्टरमा घुमाउन सक्ने एउटा हिजो क्षमता थियो भने आज त्यो क्षमता छैन, प्रष्ट भनिदिन्छु म। अहिले लोन मान्छे किन लोन लिन जाँदैनन्? ब्याङ्कमा जति पनि इक्विटी छ, पैसा छ, तर लोन लिनलाई त्यो स्टेटमेन्ट पुरा गरेर जाने मान्छे मैले कमी पाएको छु। त्यो स्टेटमेन्ट लिएर गएर टन्न पैसा नलगिकन
त्यो चाहिँ नि किन भएको, त्यो चाहिँ नि किन भएको केशव दाजु, केशव दाजु, त्यो चाहिँ नि किन भएको भन्नुहुन्छ भने के छ भने अहिले चाहिँ नि जग्गामा चाम देखेको छैन हेर्नुहोस्।
बजारमा पैसा आउँदैन।
हामी चाहिँ नि कोल्याट्रलको रूपमा चाहिँ नि जग्गालाई राख्ने गर्छन् म्याक्सिममले चाहिँ नि। सो त्यो अहिले चाहिँ चाम छैन। ब्याङ्कहरूले इभन त्यो लिलामीमा चाहिँ नि जग्गा बेच्न सकिरहेको छैनन्। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ इन्कम जुन छ त्यो चाहिँ नि खोजिरहेछन्, मागिरहेछन्।
हो हो
उनीहरूले चाहिँ अब चाहिँ ब्याङ्क पहिला पहिला के हुन्थ्यो भने जग्गा चाहिँ नि सस्तोमा जग्गा चाहिँ नि लिलामीमा लिएर बेच्ने उनीहरूको उद्देश्य हुन्थ्यो भने अहिले चाहिँ नि अलिकति सिस्टममा जाँदैछ हाम्रो ब्याङ्किङ प्रणाली, त्यो बुझ्नुहोस्
हो, इन्कम सोर्स चाहिँ पर्मानेन्ट इन्कम सोर्स चाहिँ देखाउनु पर्छ। हो, मैले त्यही कुरो बुझेको छु मैले।
तपाईँहरूलाई।
त्यस कारणले यो मार्केटलाई प्रभावित पार्ने गरी पैसा आउनलाई बहुत गाह्रो छ भन्ने मैले बुझेको छु, त्यति हो।
नयाँलाई लोन लिन मन लाग्दैन अनि आउँदैन पनि होइन। पुरानोलाई चाहिँ लोन लिन नि आउँछ, तिर्न चाहिँ आउँदैन फेरि, त्यस्तो छ कुरो। त्यही भएर चाहिँ ब्याङ्कको लोन चाहिँ नगएको, पुरानोलाई तिर्न आउँदैन, नयाँलाई लिन आउँदैन कुरो त्यो।
सही हो है, हाम्रो श्रीमर्जीको चाहिँ नि कुरा चाहिँ एकदम सही हो।
अब कुरो राम्रोसँग बुझ्नुहोस्।
म 100% चाहिँ नि उहाँको कुरामा चाहिँ सहमत छु है सर।
100% सर।
होइन कङ्गालजी, यस्तो पनि हो के त्यो, किनभने पहिला लोन निकालेको मान्छेलाई चाहिँ अब 11% हो कि 12% हो कि 13% कति हो, त्यो चाहिँ लगाइराखेको हुन्छ। अनि नयाँ मान्छेलाई 11 दिन्छ, अनि मान्छे चाहिँ त्यो 11 चाहिँ नयाँलाई दिन्छ, आफ्नो लोन चाहिँ भइराखेको चाहिँ 13% लिन्छ। अनि नयाँलाई चाहिँ लाने, पुरानोलाई चाहिँ फकाउने बाटो गर्छ क्या ब्याङ्कले नि, त्यही पनि हो क्या।
त्यो पनि हो।
पुरानाको 13%को 11% जिन्दगी बनाइन्न, के कुरा गर्नुहुन्छ र? अनि अब
होइन, त्यो चाहिँ पुरानोको केसमा चाहिँ त्यस्तो हुन्छ हेर्नु।
राज्य अब एकदम सिस्टममा, राज्य अब सिस्टममा चल्न खोज्दैछ।
पहिले चाहिँ के छ पुरानोको ओके।
उहाँ कङ्गाल सरले भने जस्तो राज्य एकदम सिस्टममा चल्न खोज्दैछ, जनता सिस्टममा चल्न मानेको छैन।
हो।
कुरो यति हो।
हो, Keshav sir got the point. कुरो त्यो हो हेर्नुहोस् सर, कुरो त्यो हो, कुरो त्यो हो। हेर्नुहोस्, ए हाम्रो मितज्यूले लेख्नुभएको छ, हामीलाई लोन चाहिँदैन, हामी आफ्नै पैसा छ, हामीसँग आफ्नै पैसा छ, अरू चाहिए बरु घडेरी बेचिन्छ, तर लोन चाहिँ लिनु पर्दैन भन्छ। इभन त्यो घडेरी चाहिँ नि बेच्न अलिक गाह्रो छ सर। हेर्नुहोस्, जग्गामा त्यो चार्मिङ चाहिँ देखिएको छैन मितज्यू। हाम्रो लक्ष्मी दाईको त्यो जग्गा बिक्री नभएको कारणले चाहिँ नि बुल नआएको हो।
अहिले जग्गामा 40% डिस्काउन्ट गरेर पनि जग्गा बिक्री भएको छैन मेरो बुझाइले, यति हो।
तपाईँहरूलाई यो कुरा थाहा छैन। हो, कुरो त्यो हेर्नुहोस्।
अझ घरसितको झन् बिक्दै बिक्दैन, जग्गा मात्रै हो अलिअलि बिक्री बिक्ने, घरसितको त झन् बिक्दै बिक्दैन।
हो, कुरो चाहिँ त्यो हेर्नुहोस् सर, जग्गा बेचेर चाहिँ नि बरु जग्गालाई राखेर चाहिँ नि इभन 70% 60% कति हुन्छ त्यो भ्यालुएसन, त्यो चाहिँ लोन लिन सजिलो छ हेर्नुहोस् होइन, तर जग्गा बेच्न चाहिँ गाह्रो छ सर।
होइन,
यो घर जग्गाको मूल्य चाहिँ कहिले घट्दैन भन्ने खालको जुन हाम्रो एउटा छ नि, यो चाहिँ अलिकति घर जग्गाको मूल्य चाहिँ यति धेरै हाइक भइसक्यो नि, जनताले त्यो मूल्य तिर्न चाहिँ अब धेरै गाह्रो पर्नेवाला छ।
जबसम्म घर जग्गामा चार्म आउँदैन।
हेर्नुहोस्, हामी तपाईँ हामी जस्तो मान्छेले यसमा चाहिँ अलिकति जुन सेयर मार्केट जस्तो यो बेरी साइकल चाहिँ तपाईँको बिस्तारै देखिन्छ।
हो, एक्ज्याक्टली।
हेर्नुहोस् है जग्गामा, यति चाहिँ याद गर्नु होला दाजुश्रीहरू, मैले बुझेसम्मको कुरा।
हो, एक्ज्याक्टली। प्रोफिट भाइको, हो, प्रोफिट भाइको कुरामा चाहिँ नि, हो, प्रोफिट भाइको कुरामा चाहिँ म 100% एग्री हो।
प्रोफिट राजाले आज कुरा एकदम मिठो गर्यो है।
इभन नेपालमा बसेर कोही मान्छेले इभन नेपालमा चाहिँ नि सुन्नुहोस् है के छ,
कोभिडको मन्दी कङ्गाल सर, म भन्छु सुन्नु न, कोभिडको मन्दी भर्खर सुरु भएको छ।
भन्नुहोस् कुरो चाहिँ के हो भने जग्गाको भाउको कुरा आइरहेको थियो, प्रोफिट भाइको कुरा चाहिँ एकदम राम्रो थियो। हेर्नुहोस्, नेपालमा बसेर कोही मान्छेले एबभ 1 लाख अप टु 1 लाख कमाउँछ भने उसले चाहिँ नेपालमा चाहिँ जग्गा किन्न सक्दैन। हेर्नुहोस् सर, कुरो त्यो हो। उसको इन्कमले चाहिँ नि उसको चाहिँ नि लाइफ टाइममा उसले सोचेको चाहिँ जग्गा किन्न सक्दैन। हेर्नुहोस्, बुझ्नुभयो? भनेपछि हाम्रो चाहिँ नि इन्कम त्यो छ हेर्नुहोस् होइन, राज्यले दिन सक्ने इभन अब सामान्य रोजगार गर्ने मान्छेले नै त्यो जग्गा किन्नै सक्दैन हेर्नुहोस्, गाह्रो छ।
15-17 वर्ष पहिला।
भनेको छ, मैले त्यसलाई लिन गाह्रो मानिरहेको छु। 3 वर्ष अगाडि र आजको पिरियडमा 5को 3मा आउँदा मैले जग्गा लिन गाह्रो मानिरहेको छु। अब तपाईँ मूल्याङ्कन गर्नु।
ओहो, कुरो त्यो हो, कुरो त्यो हेर्नुहोस् सरहरू, कुरो त्यो हो हेर्नुहोस् होइन। सो अब चाहिँ नि हामीले चाहिँ मार्केटलाई चाहिँ नि कसरी चाहिँ नि मार्केटलाई चाहिँ नि उस मार्केटको टार्गेटमा पुर्याउने भन्ने कुरा चाहिँ हो। हेर्नुहोस् सरहरू, हाम्रो दिपेन्द्र बस्यालजीले भन्नुभएको छ real estate crash coming soon भन्नुभएको छ। हेर्नुहोस्, मार्केट क्र्यास पछि आउने हो कि रियल इस्टेट क्र्यास पछि आउने हो? दिपेन्द्रजी, तपाईँले चाहिँ यो च्याटमा इभन बोल्न मिल्छ भने चाहिँ माथि आएर बोलिदिनुहोस् होइन, इफ बोल्न मिल्छ भने, होइन भने च्याटमा लेख्नुहोस् है। रियल इस्टेट पहिला क्र्यास हुने हो कि मार्केट, हाम्रो स्टक मार्केट चाहिँ नि क्रास हुने हो, त्यो कुरा चाहिँ तपाईँ भन्नुहोस्। दिपेन्द्र बस्यालजीलाई चाहिँ नि मैले राखेको प्रश्न यो सर, कुरो त्यो हेर्नुहोस्। जबसम्म चाहिँ नि हाम्रो लक्ष्मी दाईको चाहिँ नि जग्गा बिक्री हुँदैन तबसम्म चाहिँ नि मार्केटमा बुल आउँदैन। हेर्नुहोस् सर, नेप्सेको चाहिँ नि भवन अगाडि चाहिँ सजाउने बुल चाहिँ आउँछ। हेर्नुहोस्, रियल बुल जुन तपाईँहरूले सोचिरहनु भएको छ, तपाईँहरूले अपेक्षा गरिरहनु भएको छ जो आओस् भनेर, त्यो बुल चाहिँ नि आउँदैन। हेर्नुहोस् सर, कुरो त्यो हो हेर्नुहोस् है।
मेरो बुझाइ चाहिँ प्रत्यक्ष रूपमा जनताको हातमा सहजीकरण रूपमा यदि आर्थिक अर्थतन्त्र पुग्दैन, त्यो पुग्ने लक्ष्य भनेको अझ मैले 5 वर्ष देखाएको छु। 5 वर्ष यतापट्टि अझ अर्थतन्त्र सहज रूपले चाहिँ कुद्ने अवस्था मैले देखाएको छैन है सर। अब त्योभन्दा अगाडि अब के होला, राष्ट्रले भिजन के होला, अन्तर्राष्ट्रिय क्षेत्रबाट कस्तो होला, त्यो मैले बुझेको छैन। मैले मेरो बुझाइले अझै 5 वर्ष मैले बेरिसकै रूपमा अर्थतन्त्रको रूपमा बेरिसै मैले देख्दछु। मार्केटलाई त्यो अनुसार बेरिस अनुसारको अर्थतन्त्रको बेरिस चाहिँ यो सेयर मार्केटमा नि भोलि केही प्रभाव देखिएला। तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मेरो मूल्याङ्कन चाहिँ यो हो है सर।
अनि यो नेपालको रियल इस्टेटमा काम गर्नेहरू सबै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानतिर सरे भन्छन्, यसले नि असर पार्ला नि फेरि, होइन?
हुन त यो मूल्याङ्कन थियो कि यो के भन्छ यसलाई सम्बोधन थियो सेयर बजारको बारेमा केशव सरको? खतरा आयो त नि। पछि लास्ट सुने तर अलि कडा रूपमा आजै माने त।
सर, यो मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दुवैतिरको मूल्याङ्कन गरिरहेको छु म।
राष्ट्रिय अन्तर्राष्ट्रिय मैले त अब छोडेँ राष्ट्रिय अन्तर्राष्ट्रिय मतलब अब अरूका बजार चाहिँ अब होइन,
अनपढ हुँ, म अनपढ हुँ, म अनपढ हुँ, म अनपढ हुँ, तर पनि मेरो एनालाइसिस यो हो है।
सुन्नु सुन्नु, अब मैले भन्छु है, ल बुझेँ। अरूका बजार चाहिँ अब जस्तो अवस्थामा पनि उचालिएका छन् भने अब नेपालको बजारलाई केले छेकेको छ? अब आन्तरिक कुरा थियो, त्यो सुधार हुँदै गइरहेको छ होइन। आन्तरिक समस्याहरू भन्नाले आर्थिक हिसाबमा त्यो सुधार हुँदैछ। त्यो सुधार भइसक्दाखेरि त इन्डेक्स पनि धेरै माथि पुगिसक्ला नि त, टोटल्ली सुधार हुँदाखेरि त। मेरो आकलन त्यो छ फेरि।
हो, यहाँ सँगसँगै हाम्रो अज्ञात शत्रुजीले चाहिँ नि लेख्नु भएको छ, उहाँको भनाइ उहाँको बुझाइ चाहिँ के रहेछ भन्नुहुन्छ भने सरहरू हेर्नुहोस्, 20 अङ्क बढे अब नेप्से 3200 घट्छ अनि 7 अङ्क घटे अब नेप्से 1800 भन्ने रोग चाहिँ नि हटाउनु सही भन्ने चाहिँ नि मेरो भनाइ छ भनेर अज्ञात शत्रुजीले भन्नुभएको छ। हेर्नुहोस् सरहरू, कुरो त्यो हो। हेर्नुहोस्, यो कुराहरूलाई चाहिँ नि तपाईँहरूले मनन गर्नुहोस्। हेर्नुहोस् सर है, तपाईँहरूले मनन गर्नुहोस्, उहाँको चाहिँ बुझाइ यो हो। भलै तपाईँहरूले भनेर चाहिँ नि फरक नपर्ला मार्केटलाई, तर यो चाहिँ नि यो जुन तपाईँहरूको जुन परिपाटी जुन तपाईँहरूले चाहिँ कन्सेप्ट क्रिएट गर्नुहुन्छ, यो कुराहरूलाई चाहिँ तपाईँहरू हटाउनुहोस् भनेर उहाँको चाहिँ सुझाव छ है सरहरू। यो सुझावलाई मनन गर्नुहोला तपाईँहरू। तपाईँहरूलाई मेरो पनि यो चाहिँ आग्रह हो। हेर्नुहोस् सर, कुरो त्यो। केशव दाई अनि राजन सर के बोल्दै हुनुहुन्थ्यो, मैले इन्टरप्ट गरेँ, त्यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ मैले चाहिँ नि माफ माग्न चाहेँ सर।
होइन सर, मेरो बोली त्यति नै हो सर, त्यहाँभन्दा छैन।
अब यस्तो विश्लेषण विश्लेषण ठिश्लेषण अब के के हुन् यिनी हुन्। अब ल बोल्दै जाउँ।
केशव सरले जहिलेसम्म यो शिवम के अरे शिवम सर्वोत्तम बेचेर दिव्येश्वरी किन्न छोड्नुहुन्न तहिलेसम्म बजार बढ्दैन है।
होइन, मैले त लिटो मैले फालिसकेँ होइन, लिटो मैले फालिसकेँ।
त्यही त, त्यो फालेर त्यही दिव्येश्वरीको लिनु होला नि तपाईँले।
तर म त्यसमा जान्छु, यसमा लिन्छु, त्यसमा जान्छु। मैले अहिलेसम्म कसैलाई घोषणा गराएको छैन, म लिन्न पनि है। म अब म अर्कै ट्रेन्डमा म पसिसकेँ, म त्यही हो, म अहिलेसम्म चुप लाएर बसेको छु।
केशव सर
भन्नुहोस्।
केशव सरसँग लिटो छ, अहिले पनि बाँकी छ।
होइन, लिटो मेरो 125 किता बाँकी छ जम्मा, धेरै सबै फालिसकेँ मैले जम्मा।
यिनले
5400 किता मेरो थियो, मेरो 125 किता बाँकी छ अब, त्यति हो।
तपाईँ त अनि के रे ऊ ए रात दुगुना के रे दिन दुगुना रात चौगुना गर्ने मान्छेलाई किन डर लागेको त? डर लागेको छ तपाईँलाई पनि?
किन डर लाग्यो, किन डर लाग्यो म भन्नु न तपाईँलाई भन्छु।
भन्नु न, भन्नु न, भन्नु।
किनभने जब चाहिँ नि एउटा ग्यादरिङ रूपमा एउटा चाहिँ नि ग्रुप रूप ट्रेडिङ चलेर एउटा सेक्टरलाई मात्रै उचाल्ने, त्यसैबाट खाने कमाउने जब एउटा यो सिनेरीदेखि म त्यहाँबाट भागेँ। म
कुनै दिन त्यो ग्रुपले तपाईँको पनि त उडाइदेला नि त, अनि आफू गर्नु भएन
मतलब
होइन होइन होइन
तपाईँले।
उहाँले ए कुरो बुझ्यो, मतलब उहाँ केशव सरले चाबी बुझाएर हिँड्न खोज्नु भएको,
होइन, म त्यसमा विश्वास मान्दिनँ, म त्यसमा विश्वास मान्दिनँ, म त्यसमा विश्वास मानिनँ मैले।
मतलब यो सेयर बजारबाटै चाबी बुझाएर हिँड्न खोज्नु भएको हजुर।
होइन, सेयर बजारमा म भाग्दिनँ म जीवनमा। हेर्नु, सेयर बजारमा लागेको मान्छे कहिले पनि भाग्दैन, त्यो जहिले पनि जीवित भएर बस्छ, त्यो मर्दैन।
अब त्यसो भए फेरि के गर्नुहुन्छ त नि? अब तिनैको पछाडि दौडिनुहुन्छ कि टुप्पा टुप्पामा होइन?
होइन होइन, म कहाँ दौडिन्छु होइन, म कहाँ दौडिन्छु अब म सूचना गर्दिनँ।
अब अर्को तरिकाले
म एकदम गुपचुपमा बस्छु, म सूचना गर्दिनँ है, प्रष्ट भन्छु म। म एकदम अब एकदम साइलेन्टमा बस्छु, म बजारमै हुन्छु तर म सूचना गर्दिनँ।
लिटोमै फर्किन पनि सक्नुहुन्छ उहाँ।
तर यो चाहिँ नि लिटोले त निल्नु न ओकल्नु पो बनाउँदो रहेछ त हौ सरहरू, यसलाई चाहिँ खान जानेन भनेछ नि चाहिँ नि है।
निल्न जान नमाने गाह्रो हुने रहेछ होइन ढिँडो।
होइन, हिजो मैले
यो ढिँडो हेर्नुहोस् है।
लिटोबाट राम्रै कमाएको थिएँ।
ओहो,
234मा किनेर 394मा पनि बेचेको थिएँ होइन, राम्रै कमाएको थिएँ।
ओहो,
अलि त्यस पछाडि अलि हल्ला गर्न थालेँ। हल्ला गर्न थालेपछि मेरो उसलाई चाहिँ प्रभाव पार्यो, त्यो मैले थाहा पाइसकेँ। म अब हल्ला गर्नेवाला छैन। म कहाँ कुनै स्टकमा जान्छु, मेरो ठेगान छैन, म हल्ला गर्दिनँ अब एकदम साइलेन्टमा बस्छु।
हो। तर तपाईँले चाहिँ भनिसक्नु भएको छ लिटो, तपाईँले चाहिँ भनिसक्नु भएको छ लिटोको चाहिँ 5000 युनिट्स चाहिँ नि मसँग आइसक्यो, किताहरू आइसक्यो भनेर
अनि तपाईँले खोजिरहनु भएको अहिले यो
हो, मैले 5400 किता बटुल्या पनि हो, 125 किता बाँकी छ।
भनिसक्नु भएको।
करिब करिब 5200 चान्चुन मैले किता फालिसकेँ। त्यही हो कुरा।
कहिले फाल्नु तपाईँले? हिजो बेलुका I think, हिजो बेलुका हो क्या?
होइन, हिजो र अस्ति 2 दिनमा मैले फालेँ।
तपाईँले हिजो बेलुका चाहिँ मसँग 5000 किता छ भन्ने, अनि आज रातारात कसरी फाल्नु भयो?
होइन, हिजो बेलुका नै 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 नै, तपाईँ भ्रममा हुनुहुन्छ।
आज मार्केट ओपन थियो र सरहरू खुल्यो।
मैले हिजो बेलुका बोलेकै छैन।
हिजो चाहिँ प्रफिट भाइसँगै भने जस्तो लाग्छ है मलाई।
हिजो बेलुका मैले होइन, ल ल ल ल ल, मलाई बोली सुन्नु न, मैले हिजो बेलुका बोलेकै छैन। हिजो म बोलेकै छैन, म क्लब हाउसमा बोलेकै छैन मैले।
हिजै हो है, हिजै हो प्रफिट भाइ कता गए?
होइन होइन, हिजो होइन, हिजो होइन, होइन, हिजो होइन, अस्ति बेलुका चाहिँ होला मैले अलिकति फालिसकेर मैले त्यो कुरा नि गरेको थिएँ होइन, अलिकति फाले पनि थिएँ त त्यही बेला अनुसार कुरा गरेको थिएँ।
हिजै हो है तपाईँले हिजै भन्नुभएको छ।
अस्ति बेलुका चाहिँ हो, हिजो बेलुका त होइन। हिजो बेलुका तपाईँ भ्रममा हुनुहुन्छ। ल छ भने मलाई रेकर्ड त्यो देखाउनुहोस्, मैले बोलेको छ भने मलाई रेकर्ड सुनाउनुहोस् त्यो कुरा यहाँ सबै बन्धुहरूलाई सुनाउनुहोस् है।
त्यसो भए म सपनामा हिजो जस्तो लाग्छ मलाई। चार्ली मुङ्गरजीले पनि लेख्नुभयो हिजो नै हो है भनेर लेख्नु भएको छ है।
होइन, हिजो होइन, हिजो होइन, हिजो होइन, होइन होइन, भ्रममा हुनुपर्छ तपाईँ।
मलाई पनि हिजो जस्तो लागिरहेको छ।
हिजो म क्लब हाउस, म हिजो बेलुका म 7 बजे पछाडि म क्लब हाउस जोइनै छैन।
7 बजे पछाडि होइन, तपाईँ 7 बजे अगाडि नै भन्नुभएको छ।
ए होइन, नगर्नु नगर्नु, त्यो भ्रम हो त्यो।
हेर्नुहोस् त्यो चाहिँ होइन युट्युबमा छ, तर इभन त्यतातिर नजानु, त्यतातिर वेस्ट हाम्रो चाहिँ टाइम वेस्ट नगर्नु, टाइम वेस्ट नगर्नु।
ल ल, भयो भयो, देखाउनु है, भयो सुनाउनुहोस्। मैले बोलेको कुरा छ भने सुनाउनुहोस्, सुनाउनुहोस्। त्यो म एकदम प्रष्ट म बोल्छु कि न।
तपाईँ त्यसरी चाहिँ नि मैले फालेँ भनेर चाहिँ भन्नुभयो, अनि त्यो पैसालाई कता लग्नुभयो हेर्नुहोस्, तपाईँ नभन्ने होला।
खालि होइन, त्यो पैसा मेरो ब्रोकरमा छ, मैले अन्त कहीँ पनि सिफ्ट गरेको छैन। ल
ओके सर।
यस्तो हो कि उहाँले चाहिँ अब अलिअलि अब तल आयो भने फेरि त्यही पैसाले अरू एडिसनल किता पनि थपिन्छ भन्ने हिसाबले हो।
हो।
लिन्छु म लिन्छु लिँदैन थाहा छैन, म त्यसमा छैन। म एकदम मार्केटको सेन्टिमेन्टलाई हेरेर अब कतातिर कहाँ जान्छु, के हुन्छ त्यही अनुसारको चल्छु। अहिले म अब अब
अब तपाईँ जस्तो बुझेको मान्छेले पनि सर्वोत्तम लिँदिन भनेर कसले पत्याउँछ हौ?
होइन, अब कारोबार गर्दा म कसैलाई बोल्दा पनि बोल्दिनँ, कसैलाई भन्दै भन्दिनँ म कि मैले यो सेक्टरमा हात हालेँ भनेर भन्दिनँ म।
तर मलाई लाग्दैन कि केशव दाईले किनेको स्टकको पछाडि कोही त्यसरी दौडिन्छ, हात धोएर चाहिँ नि कोही दौडिन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन है। त्यसले चाहिँ भन्नु र नभन्नु, इभन
होइन, ठिक छ, होइन तपाईँले ठिक छ, कङ्गालजीले पत्याउनु नपत्याउनु आफ्नो कुरो छ।
म पनि अथवा यहाँ क्लब हाउसमा आउने कोही पनि, हेर्नुहोस् है, कोही पनि क्लब हाउसमा आउने कोही पनि व्यक्तिले चाहिँ नि आफूले किनेको अथवा आफूले बेचेको स्टकको पछाडि कोही अर्को सेकेन्ड पर्सन चाहिँ नि हात धोएर लाग्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् सर,
एकदम एग्री दाजु, एग्री।
हात धोएर हात होइन, हात धोएर बजारमा
यहाँ लाखौँ लगानीकर्ता हुन्छन्, लाखौँ मान्छे आएर बोलेका हुन्छ, हजारौँ मान्छे बोल्छन् यो क्लब हाउसमा। मैले यो स्टक यति किता किने, यो स्टक यति किता बेचेँ भनेर उसलाई देखाउनको लागि कुनै प्लेयरले चाहिँ यहाँ अपरेट चाहिँ गर्दैन। हेर्नुहोस्, यस्तो खालको कुराहरू चाहिँ भ्रम चाहिँ हामीले चाहिँ हटाउनुपर्छ है दाजुहरू। हेर्नुहोस्।
हो, त्यो कुरा हो प्रफिट भाइ।
सँगै प्रफिट भाइ पनि आइहाले। प्रफिट भाइलाई मैले चाहिँ म इभन if सपनामा छैन भने हिजो मात्रै केशव दाईले 5000 किता चाहिँ नि सर्वोत्तम किनेको छु भन्नुभएको थियो।
हिजो होइन, अस्ति बोले मैले, अस्ति बोले, अस्ति बेलुका मैले बोलेको थिइनँ।
प्रफिट भाइ कहिलेको बोली थियो त्यो मैले बिर्सेँ त प्रफिट भाइ, मैले बिर्सेँ त कहिलेको कुरा थियो उहाँको।
होइन, हिजो होइन, अस्ति बेलुका तपाईँ भ्रममा हुनुपर्छ। मैले अस्ति बेलुका बोलेको हुँ, हिजो बेलुका मैले बोलेको छैन, हिजो मैले बोलेकै छैन। उयो प्रफिट भाइहरू पनि छ होला, मैले बोलेको भए मेरो बोली आउँछ, मलाई सुनाउनु
ल ल माने ल, अस्ति बेलुका नै रहेछ 5,000 किता भने फेरि हिजो फेरि 5400 कसरी भयो त नि?
हो।
आज त कारोबार भएको छैन। अस्ति साँझको हो, हिजोसम्म त खातामै आउन।
होइन, सुन्नु न, सुन्नु न, 5400 किताबमा मैले, सुन्नु न, म 5400 किताबमा मैले 2000 1800 किताब मैले अस्तिको दिन बेचिसकेको थिएँ।
बोनस पनि आएको छैन।
तर पनि मैले 5400 किताब बोलेको थिएँ, बोलेको हुँ। कुरो बुझ्नुहोस् है। अब 1800 किताब मैले बेचिसकेर पनि मैले 5400 किताब बोलेको थिइनँ।
मलाई यो केशव सरको यो कुरामा यो विश्वास लागेन खै।
ल ठिक छ, न विश्वास नगर्नु, तपाईँको कुरा हो त्यो। तपाईँले त्यो विश्वास गर्नु नगर्नु तपाईँको कुरा हो, तपाईँले त्यो पाउनुहुन्छ त, त्यसमा छुट छ।
अस्ति त बुधबार बजार बन्द थिएन र?
मङ्गलबारको कुरा गरेँ, बुधबार त बिदा थियो नि उसको, के अरे बिदा थियो त, मङ्गलबारको कुरा गरेँ। मङ्गलबार र बिहिबार बेचे आउँ मैले। ल थाहा छैन मलाई, बुधबार त बिदा थियो।
राम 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 राम।
हाम्रो लक्ष्मी सर र मङ्गलबारको दिन म लक्ष्मी सर र हाम्रो will सरले ख्याङ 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 गरेर जिस्काउँदै गर्दाखेरि मैले भाषा बुझेर त्यो अनुसारको मैले फाल्याउँ। 1800 किताब त्यो दिन फाल्याउँ मैले, झामझुम फाल्याउँ। त्यो मैले फालिसकेपछि पनि उहाँले जिस्काउनु भएको थियो, मैले रियल हिसाबले बुझेको छु। मैले हाम्रो लक्ष्मी सर र will sir जिस्काउँदै हुनुहुन्थ्यो, मैले त्यो सुनी सुनिकन मैले जवाफ नदिइकन आफ्नो हिसाबले पुटु पुटु 100 किता, 200 किता, 500 किता, 100 किता, 50 किता गरेर मैले फाल्याउँ। त्यसरी 1800 किता त्यो दिन फाल्याउँ मैले।
अनि यो नयाँ स्टक हो, अनि यसको त हजुरले यो रिपोर्ट आइन्जेल चाहिँ कुर्नु भएकोदेखि राम्रो हुन्थ्यो होइन र?
कुरिनँ सर, मैले कुरिनँ। मलाई त्यसमा कुरेर मैले अलिक तनाव लिनुपर्ने अवस्था आउला जस्तो लाग्यो। मैले लगभग झन्डै मलाई प्रफिट भाइले पनि सोधेको थियो हिजो बेलुका होइन, अस्ति बेलुका मलाई सोध्नु भएको थियो, तपाईँले 54-55 लाख रुपियाँ किनिसक्नु भएछ। हो त, किन्नु त किन त मैले अब किन्यो के हो किन्यो, भोलि त्यसलाई थेग्न सक्ने मसँग नि क्षमता हुनु पऱ्यो नि। भोलि क्षमता भएन मैले टिक्न सक्नु परेन, नटिक्ने अवस्था आयो भने मैले फाल्नु नि पऱ्यो नि त, फाल्नु परेन। अस्ति बेलुकाको कुरा हो यो।
अनि यो तपाईँले 100को कुरा गर्नुभयो कि लाखको, मैले बुझेन।
प्रफिट भाइले मलाई सोध्दै हुनुहुन्थ्यो।
अघिसम्म 5400 किता भन्नुहुन्छ, अहिले फेरि 54 लाख भन्नुहुन्छ।
होइन सुन्नु न, 5425 किताको 5425
मतलब 5400 भनेपछि लाख हजारको दरले किन्नुभएको थियो।
होइन, उहाँले त त्यो भन्नुभएको थियो प्रफिट भाइले, ए तपाईँले त यत्रो किता किनिसक्नु भएको छ भने मैले त्यो उहाँले भनेको गफ हो, मेरो उहाँको मूल्याङ्कन, मेरो मूल्याङ्कन होइन नि त।
प्रफिट भाइले सोध्नु न, प्रफिट भाइले कुरा गर्नुभयो।
700 700 800को रेन्जमा किनेको भए त 54 लाखले त त्यो 5400 किताभन्दा धेरै हुन्थ्यो।
मैले 895मा त मैले 50 किता मात्रै किने हो भाइ। मेरो डब्लुसिसी 788 परेको छ।
मैले त हिसाबै बुझेन यार, म त हिसाबको कमजोर मान्छे।
मेरो डब्लुसिसी 788 परेको छ, मैले 895मा 50 किता किने होला।
यो फेरि फेसबुकमा अस्ति प्रभु र यो के मूर्ख लगानीकर्ता भन्ने टाइपको कुरा चाहिँ उठिरहेको थियो। फेरि अहिले आएर चाहिँ हाम्रो यो के छ भन्दाखेरि विष्णु अग्रवाल र दिपेन्द्र बस्याल भन्ने खालको कुरा आएर चाहिँ यो चाहिँ के हो राजन दाजु? हेर्नुहोस्, तपाईँ जतिको मान्छेले चाहिँ यतिको कुराहरूलाई चाहिँ अलिकति हामी
हाँ, मलाई थाहा छैन हजुर, यो अब कतिखेर क्रस भयो कतिखेर
हो ल, यसको उत्खनन गर्नुहोस्, मेरो कुरा नगर्नुहोस् क्या।
हाइब्रिड होला।
विशाल दुईटा भाइटल प्रोफाइलको चाहिँ कुरा गर्नुहोस् ल।
होइन, मैले नबुझेको कुरा एउटाले पैसा हालेर स्टक बढाउने, अर्काले धर्का कोरेर स्टकको प्राइस घटाइदिने। हेर्नुहोस्, यस्तो लडेर पनि हुन्छ दाजुश्रीहरू।
अनि हिजो त के के भयो भन्ने कुरा आएको छ सरहरू, प्रष्ट रूपमा जान्न पाएछ भने म आभारी हुने थिएँ है सर। सरहरूलाई चाहिँ नि केही थाहा छ भने।
60 लाख लगानी, 60 लाख लगानीकर्तामा केशव पुडासैनीको मात्रै के को कुरा हो, अरूको कुरा गरौँ न ल।
होइन, मैले भनिसकेँ केशव दाईको पछाडि चाहिँ कोही पनि है, कोही पनि चाहिँ नि हात धोएर चाहिँ नि लाग्दैन सरहरू। इभन केशव दाई मात्र होइन,
हो, त्यो कुरा बुझ्नुहोस् क्या।
क्लब हाउसमा आउने कसैको
साँडेको दुधै बाख्राको मिठाई हुने भयो होइन।
केशव दाई मात्रै होइन, इभन कसैको पनि क्लब हाउसमा आउने कसैको पनि पछाडि तपाईँ चाहे बेच्नुहोस्, तपाईँ किन्नुहोस्, कोही पनि हात धोएर चाहिँ लाग्दैन।
अनि कङ्गालजी अनि फेरि आन्दोलन सुरु गर्ने रे नि त, फेरि के हो कुरो?
हजुर। हो, आन्दोलनमा चाहिँ नि मैले बुझ्न चाहेको तपाईँहरूको चाहिँ नि ऐक्यबद्धता छ कि छैन भन्ने कुरा चाहिँ नि।
छैन छैन, मेरो त पूर्ण रूपमा विरोध छ है।
के को लागि, के को लागि, के को लागि कङ्गाल सर भन्नुहोस्, के को लागि
मेरो पनि छैन है, छैन, हुँदै पनि हुन्न।
हो, मैले चाहिँ बुझ्न सकेको छैन कसको आन्दोलन, के आन्दोलन, किन आन्दोलन भन्ने चाहिँ भर्खर मलाई पाण्डेजीले भन्नुभयो।
यहाँ फेसबुकमा आएको छ हौ, नयाँ नौलो तरिकाले आन्दोलन गर्ने रे।
ओके, त्यो चाहिँ नि यस्तो छ सरहरू,
होइन, के को लागि भने पहिला
होइन, यो एउटा आवाज
के छ भन्नुहुन्छ
एउटै
उठाएको त राम्रो हो नि, होइन र?
भने यस्तो छ, म तपाईँहरूलाई अहिले भने
होइन होइन, सुन, आवाज होइन, यो 6वटा 7वटा 9वटा
यस्तो यस्तो
यस्तो छ
सङ्गठन बनेर होइन,
यस्तो के।
सरहरू, कुनै पनि ओके,
एउटै सङ्गठन एउटै महासङ्घ बनेर आन्दोलन गर्छ भने त्यसको लागि हामी सहयात्री हामी एकदम तटस्थ रूपमा हामी लागेर
यस्तो छ, यस्तो छ,
ए केशव सर, केशव सर, केशव केशव सर, केशव सर, यो हरियो हुन्जेलसम्म चाहिँ चुप्प लाएर कुन बेलामा कुना बस्ने, जो बजार रातो
कुद्छौँ, तर यो नौवटा सङ्गठनको रूपमा हामी हिँड्दैनौँ।
हो हो।
हुन्छ नि आन्दोलन गर्ने, यसको तुक
यस्तो छ, यस्तो
होइन,
छ।
एउटा कुरो, अर्को कुरो मैले भने
छ हाम्रो सरहरू, सम्पूर्ण सरहरू एकैछिन मैले भने।
मैले भनेको भने सुन्नु न, यो 5वटा 6वटा सङ्गठन एउटै सङ्गठन हामी महासङ्घमा बन्यौँ, हामी अब दर्ता हुने प्रोसेसमा गयौँ, अब हामी यो आन्दोलन गर्दैछौँ, यो माग राखेका छौँ भनेर आह्वान गरेर एउटै सङ्गठन बनेर आउँछ भने हामी ज्यान फाल्न आहुति दिएर हामी जान तयारी। तर 9वटा सङ्गठनका 9वटा नाम लिएर हामी जान्छ भने हामी जानेवाला छैनौँ।
म त
कुरा यति हो।
ओके, मैले चाहिँ नि सरहरूलाई चाहिँ नि
बजार घटेर बजार 500मा आए पनि जान्न आन्दोलन।
एकैछिन हाम्रो आदरणीय सरहरूलाई चाहिँ नि मैले हाम्रो अर्कोजीको चाहिँ डिस्टर्ब भइरहेको छ है, अर्को रे भन्ने।
सरहरू, ए सरहरू, ए सरहरू, कङ्गाल सर एकछिन के। अब तिलक सरको नजिकको मान्छे कोही हुनुहुन्छ?
भन्नुहोस् तपाईँ।
तिलक सरलाई चाहिँ अब त्यो फेसबुकमा चाहिँ दुई लाइन लेखेर।